आफूबाट बग्ने नदी पाकिस्तानतिर जान नदिएर त्यसको रिजर्भायरमा राखेर पानी चाहिँ नदिने भन्छ। यो द्वन्द्व हुँदाखेरि पानीलाई चलाउनुको कारण चाहिँ के हुनसक्छ सर?
अब यो द्वन्द्व अहिले संसारमा चाहिँ जति पनि यो ट्रान्सबाउन्ड्री रिभरहरू भन्छौँ हामी, अब एक वा एकभन्दा बढी देशहरू भएर बग्ने, 1971मा अब चाहिँ ठुलो भाग इन्डियाको सहयोगले तपाईँलाई चाहिँ पूर्वी पाकिस्तान बङ्गलादेश बन्यो, सबैलाई थाहा छ त्यो कुरा।
नेपालको पानीमाथि चाहिँ कसको कब्जा चाहिँ देख्नुहुन्छ सर हजुरले?
अब नेपालको पानीमा अब टु बी फ्रेङ्कली स्पिकिङ नेपालको पानीमा
नेपाल र चीन बिचमा चाहिँ पानीकै कारण द्वन्द्व हुन सक्ने सम्भावना कति छ?
एकदम लिस्ट, किनभने धेरै इन्ट्रेस्ट छैन। अब हाम्रो त चारवटा नदी बेसिनमा एउटा सानो क्याचमेन्ट मात्रै चाहिँ टिबेटमा पर्छ, त्यो पनि एकदम दक्षिण टिबेट, हाम्रो उत्तर भेगमा भनौँ न त्यति कहौँ।
हामी जस्तो जल सम्प्रभुताको कुरा गर्दाखेरि नेपालको पानी सम्पदामा चाहिँ नेपाली जनता नै निर्णायक हुन नसक्ने अवस्थामा हुन अहिले चाहिँ।
अब त्यस्तो पनि छैन, हामीले गर्न खोज्दाखेरि त आपत्ति के छ र। जस्तै
वित्तीय साक्षरता विशेष डाकवाला द पोस्टम्यानको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। म पदमराज औस्ती। आजको श्रृङ्खलामा हामी पानी र यससँग जोडिएका आर्थिक तथा राजनीतिक पक्षहरूका विषयमा छलफल गर्नका लागि नेपाल विद्युत प्राधिकरणका पूर्व प्रबन्ध निर्देशक तथा जलस्रोत विज्ञ डाक्टर मुकेश काफ्लेसँग छलफल गर्दैछौँ। सर नमस्ते।
हस्, धन्यवाद।
सर, यो संसारमा उपलब्ध जति पनि प्राकृतिक स्रोतहरू छन्, जस्तो युरेनियम भनौँ, पेट्रोलियम पदार्थ भनौँ, पानी भनौँ, यो उपलब्ध खनिजहरूमध्ये रणनीतिक महत्त्वको हिसाबले पानीको स्थान कहाँनिर हुन्छ?
अब पानी त जीवनसँगै जोडिएको विषय रह्यो, मानव अस्तित्वसँग प्रत्यक्ष सरोकार राख्ने विषय भएकोले अब ऱ्याङ्किङकै हिसाबले भन्नुहुन्छ भने त यी सबै प्राकृतिक स्रोतहरूमध्ये पानी, त्यसमा पनि फ्रेस वाटर भन्छौँ हामी, स्वच्छ पानी, विश्वका अस्तित्वमा रहेका 8 अरबभन्दा बढी मानव अस्तित्व, जीवजन्तु, बायोडाइभर्सिटी, वन जङ्गल, जति पनि जीवित अस्तित्वहरू संसारमा छन् तिनका लागि त पानी अत्यन्त अपरिहार्य चिज भयो। त्यस कारणले यो ऱ्याङ्किङको हिसाबले त पानीलाई सबभन्दा हामीले टपमै राख्नुपर्ने हुन्छ।
यसको रणनीतिक महत्त्वको हिसाबले हेर्दाखेरि जस्तो भारत र पाकिस्तान बीच युद्ध हुँदाखेरि भारतले अब हामी यो सिन्धु नदीको पानी डाइभर्ट गर्छौँ भनिरहेको थियो होइन। विगत एक दुई दिनदेखि अफगानिस्तान र पाकिस्तान बीच पनि जुन तनाव सिर्जना भएको छ, उसले अफगानिस्तानले पनि आफूबाट बग्ने नदी पाकिस्तानतिर जान नदिएर त्यसको रिजर्भायरमा राखेर पानी चाहिँ नदिने भन्छ। यो द्वन्द्व हुँदाखेरि पानीलाई चलाउनुको कारण चाहिँ के हुनसक्छ सर?
अब यो द्वन्द्व अहिले संसारमा चाहिँ जति पनि यो ट्रान्सबाउन्ड्री रिभरहरू भन्छौँ हामी, अब एक वा एकभन्दा बढी देशहरू भएर बग्ने नदीहरूका कारणले देशहरूका बिचमा संसारभरि नै यो द्वन्द्व देखिन्छ। अब हामी अहिले संसारका अरू पाटालाई छोडेर दक्षिण एसियामा कन्सन्ट्रेट हुने हो भने तपाईँ यहाँले राखेको जिज्ञासा अनुसार सबैभन्दा बढी द्वन्द्व भएको एउटा क्षेत्र पानीका कारणले, ट्रान्सबाउन्ड्री रिभरका कारणले द्वन्द्व भएको एउटा क्षेत्र चाहिँ दक्षिण एसिया हो। दक्षिण एसियाको भौगोलिक अवस्था, डेमोग्राफीलाई हामीले हेर्ने हो भने हिन्दुकुश हिमालय क्षेत्र जो तिब्बतको एउटा पार्ट हो र समग्र टिबेट, जसलाई हामी एसियाको वाटर टावर पनि भनेर भन्छौँ, रुफ अफ the world पनि भनेर भन्छौँ र यसलाई थर्ड पोल पनि भनेर भनिन्छ। संसारका दुईवटा अरू पोलहरू आर्कटिक र अन्टार्कटिक रिजनमा जति बरफ छ त्यसपछि सबभन्दा बढी बरफ जम्मा भएको क्षेत्र हो यो। र दक्षिण एसिया लगायत एसियाका 10 ठुला नदीहरू, मेकोङ नदी, सालबिन नदी, याङ्सी नदी, इन्दस नदी, तपाईँले अघि भन्नुभएको इन्दस नदी, गङ्गा, यार्लुङ स्याम्पू अथवा ब्रह्मपुत्र, यी सबै नदीहरूको स्रोत चाहिँ तिब्बत नै हो। त्यस कारणले दक्षिण एसियामा अब यो द्वन्द्व विगतमा पनि थिए। अब अलिकति म अहिले कुरा गर्छु यो इन्दस नदीमा द्वन्द्व कसरी व्यवस्थापन भयो अथवा अहिले पनि चलिराखेको छ, गङ्गा नदीको द्वन्द्व 50 वर्षसम्म चलिरहँदाखेरि कसरी व्यवस्थापन भयो यो हामी हेरौँला।
र अहिले चाहिँ यो पानीको चाहिँ यो ग्लोबलाइजेसन, इन्डस्ट्राइजेसन बढ्दै जाँदा, विश्वको जनसङ्ख्या बढ्दै जाँदा र पानीको माग पनि, फ्रेस वाटर कुरा गर्दैछु म, फ्रेस वाटरको माग बढ्दै जाँदा र स्रोतमा कमी हुँदै जाँदाखेरि त अर्थशास्त्रको सिद्धान्तले, विज्ञानको नियमले पनि डिमान्ड र सप्लाईको कुरा गर्दा त डिमान्ड बढ्दै गयो, सप्लाई लिमिटेसन छ। जलवायु परिवर्तनका इस्युजहरूको कारणले गर्दा फ्रेस वाटरको चाहिँ बहावमा अहिले कमी आइरहेको छ। यसको प्रयोगमा डाइभर्सिफिकेसन बढ्दैछ। अब सिँचाइ, खानेपानी, चाहिँ फ्लोरा एन्ड फाउना, अब जलविद्युत लगायत विभिन्न डाइभर्सिफाइड बहुउद्देश्य प्रयोजनका निम्ति चाहिँ फ्रेस वाटर नदीका पानीहरू प्रयोग हुँदै जाँदाखेरि त निश्चित रूपमा द्वन्द्व चाहिँ बढ्ने नै भयो। झन्डै झन्डै अब इन्डिया पाकिस्तान बिचको चाहिँ अब द्वन्द्व लडाइँमा परिणत हुन खोजेका विगतका इतिहास पनि छन्, म फेरि पछि आउँला। अहिले यही रणनीति महत्त्वको कारणले गर्दा इन्दस नदी त संसारमा एउटा बेस्ट एक्जाम्पल अफ डिस्प्युट होइन, ट्रान्सबाउन्ड्री रिभरको डिस्प्युट र त्यसको सेटलमेन्टको एउटा कुरा गर्दा हामीले इन्दस नदीको कुरा गर्नुपर्ने हुन्छ। कसरी भयो भन्ने कुरा बहुत रोचक छ। अब म अहिले तपाईँलाई यस विषयमा केही कुरा राखौँला।
यसमा खोलाइदिनु न।
ओके, अब यो चाहिँ इन्दस नदी चाहिँ भारतीय सभ्यता, वास्तवमा इन्दसबाट इन्डिया नै भएको भनेर हामी भन्छौँ। इन्दस नदीको सभ्यताबाट इन्डिया नामाकरण भएको हो।
ए,
यो सिन्धु सभ्यता भनेको धेरै पुरानो, हिन्दकुश कुरा त अलिक फरक हो।
यो हिन्दू पनि त्यहीँबाट भयो भन्छ नि हो?
अब इन्दस इन्डियाको नामाकरण चाहिँ त्यहाँबाट आएको हो होइन। अब इन्दस नदी चाहिँ हिन्दकुश हिमालयबाटै ओरिजिनेट हुन्छ। यसका छवटा सहायक नदीहरू छन्। छवटा सहायक नदीहरू चाहिँ अब हामीले पश्चिमतिरबाट हेर्ने हो भने इन्दस भइहाल्यो, झेलम नदी, त्यसपछि आएर चेनब नदी, अनि चाहिँ रवि, ब्यास र सतलज, यी छवटा नदीहरू चाहिँ इन्दसका सहायक नदीहरू हुन्। यो नदी बेसिन चाहिँ करिब करिब 11,65,000 वर्ग किलोमिटर यसको क्याचमेन्ट एरिया छ। र यो इन्दस मूल नदी चाहिँ के छ भने यो चाहिँ मानसरोवरको रेन्जबाट, टिबेटबाट ओरिजिनेट हुँदाखेरि चाहिँ लद्दाखको चाहिँ दुईवटा जिल्ला हो, एउटा लेह र अर्को चाहिँ कारगिल। यसको चाहिँ अप्पर पार्टमा लेह पर्छ, तल्लो पार्टमा कारगिल पर्छ। त्यो बगेर आउँछ र पाकिस्तान हुँदै, अहिलेको भनौँ न एक्जिस्टिङ पाकिस्तान हुँदै यो छिर्छ। र अब चाहिँ इन्दस नदी बेसिनमा त अब तपाईँलाई यो छवटा नदीमा 1859मै यो रवि नदीमा चाहिँ अप्पर बरिडोक ड्याम त बनिसकेको थियो होइन, त्यतिखेर ब्रिटिस इन्डियाको शासनमै। अब त्यतिखेर पनि यो विभिन्न राज्यहरूका बिचमा, यही छवटा नदीको मैले समग्रमा कुरा गरेँ, राज्यहरूका बिचमा चाहिँ तपाईँलाई पानीको बाँडफाँडलाई लिएर द्वन्द्व भइरहेको थियो। त्यतिखेर पनि बिकानर राज्य, बहालपुर, सिन्ध प्रान्तका बिचमा 1935सम्म त सिन्ध त बम्बई प्रान्तमा पर्थ्यो, त्यतिखेरको बम्बई, अहिले हामी मुम्बई भन्छौँ होइन, अहिले पो पन्जाबमा पछि आयो त्यो। त्यतिखेरको डिस्प्युट सेटलमेन्ट भइराखेको थियो। अब मूल समस्या त कहाँ आयो भन्नु होला भने स्वतन्त्रता पछि 1947मा अब इन्डिया पाकिस्तान स्वतन्त्र भइसकेपछि त यसको डिस्प्युट बढी बढेको देखिन्छ। भेरी इन्ट्रेस्टिङ कुरा के छ भने 18 जुलाई 1947मा ब्रिटिस पार्लियामेन्टमा इन्डिया पाकिस्तान स्वतन्त्रताको बिल पास भयो। बिल पास हुँदाखेरि पनि सीमाङ्कनको कुरा पनि थियो, तर दुईवटा राज्यको सीमाङ्कन बाँकी थियो स्टिल। त्यसमा यो
र काश्मीर होइन?
पन्जाब प्रान्त, कश्मीरको होइन, कश्मीर त छुट्टै राज्य थियो होइन, पन्जाब प्रान्त र पश्चिम बङ्गाल, जसलाई हामी सिन्ध भन्छौँ पन्जाब होइन, त्यो चाहिँ बाँकी रहँदाखेरि रेड क्लिफ होइन, रेड क्लिफ भन्ने बारिस्टर वकिल हुन् इङ्ल्यान्डका, उनलाई चाहिँ त्यो सीमाङ्कनको जिम्मा दियो।
हजुर हजुर हजुर
यो सीमाङ्कन नहुनुको मूल कारण पानीको स्रोत थियो, त्यही इन्दस नदी बेसिन र गङ्गा नदी बेसिनको इस्यु थियो त्यहाँ। त्यसपछि 73 दिन लाग्यो हो यसलाई चाहिँ सीमाङ्कन गर्न। पछि भएको हो नि 1915 अगस्त 1947मा भारत पाकिस्तान स्वतन्त्र हुँदाखेरि पनि त्यो सीमाङ्कन बाँकी थियो। It's quite interesting.
हजुर
अनि अब यो किनभने अहिले जुन छुटिएको छ तपाईँलाई रवि नदीको चाहिँ किनारमा त लाहोर छ होइन, अब छवटा नदीहरू छन्, हामीले इन्दस मात्र कुरा गरेर भएन।
हजुर
छवटा नदीको अब फर्चुनेट अनफर्चुनेट के छ भने यी छवटै नदीको माथिल्लो तटीय भूभाग तपाईँलाई इन्डियामा पर्छ, तल्लो तटीय भूभाग जति पाकिस्तानमा पर्ने भयो अहिले आएर हेर्दाखेरि। अनि अब द्वन्द्व चाहिँ बढ्दै गयो। 1947मै अब यो अप्पर बरी डाम रविको चाहिँ यो मधोपुर र सतलजको फेरोजपुरमा चाहिँ सिँचाइको ड्यामहरू छ, त्यसकोबाट निस्किएका नहरहरू त पुरै पन्जाबमा फैलिएको छ। अहिले लाहोर जुन पन्जाब छ, सिन्ध प्रान्त फैलिएको थियो इन्डियाको पनि भागमा र पाकिस्तानको पनि भागमा। अब स्वतन्त्रता भइहाल्यो। स्वतन्त्रता भइसकेपछि चाहिँ पहिला स्वतन्त्र अगाडि जे जस्तो व्यवस्थापन थियो त्यही व्यवस्थापनका आधारमा त्यहाँ पानीको चाहिँ बाँडफाँड हुँदै गयो।
हजुर।
तर समस्या के थियो भने बाँधहरूको सबै नियन्त्रण त इन्डियाको पक्षमा थियो। अब द्वन्द्व बढ्दै जाँदा इन्डियाले पनि आफू खुसी चाहिँ त्यसलाई चाहिँ के गर्यो त अब कहिले पानी रोकिदिने काम गर्न थाल्यो, चाहिँ भनौँ न आफ्नो हिसाबले रेगुलेट गर्न थाल्दा समस्या पैदा भयो। झन्डै युद्धको स्थिति त्यतिखेर नै आयो, 1948मै आइसकेको थियो हेर्नुहोस्। त्यसपछि अब यो व्यवस्थापन त गर्नुपर्ने थियो। व्यवस्थापन गर्दाखेरि चाहिँ छलफलहरू पनि अगाडि बढे, चिफ इन्जिनियरहरूको तहमा छलफल पनि हुँदै गए। त्यतिखेरै सर यो साइरस रेडक्लिफले चाहिँ तत्कालीन पाकिस्तानी राष्ट्रपति जिन्ना, मोहम्मद जिन्ना र नेहरूलाई, भारतीय प्रधानमन्त्री नेहरूलाई चाहिँ यो विषयमा जानकारी गराएका थिए कि अब यो चाहिँ पानीको बाँडफाँड बहुत जटिल छ, यो चाहिँ बाँडफाँड गर्न सकिन्न भन्ने उनले जानकारी गराए। तर जिन्नाले पनि नेहरूले पनि यसलाई चाहिँ अब ब्रिटिसहरूको चाल हो भन्ने ढङ्गले उनले चाहिँ तिनीहरूलाई लिए सुरुमा ग्रहण गरे। अब यसमा धेरै ठुलो चाहिँ डिस्प्युट भएपछि रेडक्लिफले तपाईँलाई अब एउटा सीमाङ्कन चाहिँ गरिदिए, उनलाई गर्नुपर्ने बाध्यता थियो, 73 दिन लाग्यो। गर्दाखेरि अघि मैले भने जस्तो के भयो त, यी छवटा इन्दस नदी बेसिनका छवटा नदीको सबै माथिल्लो तटीय भूभाग चाहिँ तपाईँलाई भारतमा पर्यो, तल्लो तटीय भूभाग गएर तपाईँलाई पाकिस्तानमा पर्यो, होइन? द्वन्द्व व्यवस्थापन भएन, सीमाङ्कन चाहिँ भयो, द्वन्द्व व्यवस्थापन चाहिँ हुन सकेन। जस्तै झेलम नदी, कश्मीरबाट बग्ने भनेको झेलम नदी हो, होइन?
हजुर।
त्यसपछि चेनब नदी, अस्ति चाहिँ इन्डियाले पानी रोक्यो, बाँध रोक्यो भनेको चेनब नदीमा हो।
ए।
अब यता सतलज रवि नदीमा त बडो धेरै समस्या छैन। अनि यो विवाद हुँदै गइसकेपछि नेहरू त एउटा चलाख राजनीतिज्ञ पनि थिए, नेहरूको लागि टाउको दुखाइ पनि भयो यो विषय। त्यसो भएपछि नेहरूले अब के मोडलमा चाहिँ यसलाई चाहिँ समाधान गर्ने भनेर त्यतिखेर अब अमेरिकातर्फ हामी जाउँ। अमेरिकाको टेनेसी भ्याली अथोरिटी भन्ने चाहिँ 1935मा चाहिँ टेनेसी उपत्यकामा यस्तै खालको नदीको व्यवस्थापन गर्न 7वटा राज्यले त्यहाँको चाहिँ त्यो टेनेसी भ्यालीको पानी चाहिँ प्रयोग गर्ने, तर त्यहाँ पनि डिस्प्युट थियो। त्यो व्यवस्थापन एउटा संसारको उत्कृष्ट मोडल थियो। र टेनेसी भ्याली चाहिँ अमेरिकामा सन् 1935मा टेनेसी भ्याली अथोरिटी गठन भयो। भएपछि नेहरूको दिमागमा त्यो कतै परेको रहेछ र 1991मा आइसकेपछि त्यो टेनेसी भ्याली अथोरिटीका चेयरम्यान चाहिँ डेभिड लिलिन्थिल भन्ने चाहिँ चेयरम्यान थिए। उनी नेहरूको चिनजानका व्यक्ति रहेछन् र उनले नेहरूले चाहिँ डेभिडसँग चाहिँ यस विषयमा छलफल गर्नका निम्ति भारत बोलाए। इन्दस नदी व्यवस्थापन चाहिँ कसरी गर्न सकिन्छ भन्ने छलफल गर्न डेभिड लिलिन्थनलाई बोलाइसकेपछि उनले चाहिँ यो मोडल प्रिस्क्राइब गरेको देखिन्छ, यसरी गर्नुहोस् भनेर। संजोगले के भने त्यतिखेर त कम्युनिकेसनको जमाना त थिएन, अब इलेक्ट्रोनिक कम्युनिकेसनको जमानाहरू त थिएन। अब विश्व ब्याङ्कको दबदबा थियो त्यतिखेर, विश्व ब्याङ्कको ठुलो लगानी थियो चाहिँ भारत स्वतन्त्रतापछि चाहिँ भारत पाकिस्तान दुवैमा। अनि तत्कालीन विश्व ब्याङ्कका अध्यक्ष चाहिँ एजेन्ट are black चाहिँ थिए। उनी फेरि लिलिन्थलको साथी रहेछन्, असल मित्र रहेछन्। अब डेभिड लिलिन्थल नेहरूसँग भेटेको र इन्दस नदी व्यवस्थापनका लागि चाहिँ उनले सल्लाह दिएको विषय उनले काहीँ आर्टिकल पढेर उनको नोटिसमा आइसकेपछि उनले डेभिड लिलिन्थलसँग सम्पर्क गरे, विश्व ब्याङ्कका अध्यक्ष एजेन्ट are ब्ल्याकले।
हजुर।
गरिसकेपछि चाहिँ उनी त्यसबाट प्रभावित भएछन्, प्रभावित भएको देखिन्छ ब्ल्याक, are black.
त्यसपछि उनले चाहिँ इन्डिया पाकिस्तान दुवैलाई चिठी लेखेर चाहिँ नेहरू र जिन्नालाई चिठी लेखेर ल अब यो मोडलमा चाहिँ तपाईँहरू चाहिँ सहमतिमा आउनुहोस् भनेपछि मैले अघि नै भनिहालेँ, अहिले आएर हेर्दा के देखिन्छ, विश्व बैङ्कको त्यतिखेर दबदबा देखिन्छ, ठुलो लगानी विश्व ब्याङ्कले गरेको रहेछ। गरेपछि जिन्ना र नेहरू दुवै चाहिँ यसमा चाहिँ राजी भए। अनफर्चुनेटली के भइदियो भने 1991 को जनवरी जस्तो लाग्छ, यही समयमा चाहिँ यो राजी भनेपछि एक महिनापछि नै जिन्नाको चाहिँ निधन भइसकेको थियो। त्यतिखेर अब लियाकत खान पाकिस्तानका चाहिँ राष्ट्रपति भए, उनले सुरु गरेर अब यही मोडलमा विभिन्न मोडलमा छलफल भयो। सिद्धान्त त चाहिँ विश्व ब्याङ्कको हस्तक्षेपले इन्डिया पाकिस्तान दुवै देश चाहिँ इन्दस नदी व्यवस्थापनको मोडलमा अब सहमत भए, तर कसरी गर्ने, कुन मोडलमा जाने, प्राविधिक पक्षहरू कसरी मिलाउने भन्ने विषयमा धेरै वार्ताहरू भए। त्यसपछि चाहिँ अब यो छवटा नदीमध्ये तीनवटा पश्चिमतर्फका नदीहरू इन्दस नदी, झेलम नदी र चेनम नदीमा चाहिँ पाकिस्तानको बढी प्रभुत्व रहने र पूर्वतर्फका तिनवटा नदीहरू तपाईँलाई चाहिँ सतलज नदी, रवि नदी र ब्यासमा भारतको प्रभुत्व हुने विभिन्न छलफलका मोडलहरूभन्दा अन्तिममा निष्कर्ष भएको चाहिँ के हो भन्दा 80% पानी त्यो पश्चिमतर्फका तिनवटा नदीहरूको पानी चाहिँ पाकिस्तानले प्रयोग गर्ने र पूर्वतर्फका चाहिँ पानी नदीका तिनवटा नदीहरूका पानी चाहिँ भारतले प्रयोग गर्ने, कुनै पनि खालको जलाशययुक्त आयोजनाहरू चाहिँ अपस्ट्रिममा बनाउन नपाइने, हैन, पानीको बहावलाई रोक्न नपाइने, प्रयोग गर्न नपाइने, कन्जम्टिभ युजमा जस्तै इरिगेसनहरूमा प्रयोग गऱ्यो भने त कन्जम्टिभ युजमा भयो, कन्जम्टिभ युजमा प्रयोग गर्ने पानीको पनि चाहिँ लिमिटेसन राखियो। त्यसरी गर्दाखेरि अब पाकिस्तानमा, भारतमा त त्यतिखेर सत्ता परिवर्तन भएन, नेहरू नै कन्टिन्यू प्रधानमन्त्री भइदिरहे, तर पाकिस्तानमा जिन्नाबाट सुरु भएको र सेप्टेम्बर 19, 1960सम्म पुग्दाखेरि चारवटा चाहिँ रुलरहरू त्यसमा परिणत भए। जिन्नापछि चाहिँ लियाकत खान आए, लियाकत खानको पनि हत्या भयो, त्यसपछि ख्वाजा नजमुद्दिन प्रधानमन्त्री भए, उनको पनि हत्या भयो, त्यसपछि अयुब खान चाहिँ राष्ट्रपतिको रूपमा आर्मी डिक्टेटरै हुनुहुने आएपछि चाहिँ सेप्टेम्बर 19, 1960मा चाहिँ इन्दस ट्रिटी चाहिँ हस्ताक्षर भयो र त्यसको एक वर्षपछि दुवै देशको पार्लियामेन्टबाट दुवै देशको गभर्मेन्टले त्यसलाई ऱ्याटिफाई गरिसकेपछि चाहिँ तपाईँलाई इन्दस चाहिँ सम्झौता चाहिँ इन प्लेस छ। यद्यपि बेला बेलामा गएको 4-5-6 महिना अगाडिको इन्डो पाक वारमा पनि यो इस्यु चाहिँ उजागर भयो। 1965मा त्यत्रो युद्ध भयो इन्डिया पाकिस्तानका बिचमा, 1971मा युद्ध भयो, इन्दस ट्रिटीलाई कसैले छोएको थिएन। तर अस्तिको चाहिँ इन्डिया पाकिस्तानको सानो युद्धमा पनि चेनाब नदीमा चाहिँ पानी बन्द गर्न त अब सक्दैन थियो इन्डियाले, त्यो एउटा अलिकति पोलिटिकल इस्यु पनि थियो, किनभने रन अफ the river टाइपका ड्यामहरू हामीले लामो समय बन्द गर्न सक्दैनौँ, रिजर्भर ड्याम बनाउन पाइँदैन। यद्यपि अहिले पनि डिस्प्युटहरू चाहिँ छ, अहिले पनि लद्दाख क्षेत्रमा 8वटा हाइड्रो पावर प्लान्टहरू चाहिँ तपाईँलाई भारतले बनाइराखेको छ। अब त्यसको चाहिँ डिस्प्युट अहिले इन्टरनेसनल कोर्ट अफ आर्बिट्रेसन हेगमा चलिराखेको छ, कतिपयमा चाहिँ इन्डियाले मुद्दा हारेको छ त्यसमा, किनभने त्यो त्यही ट्रिटीमा त्यो मेकानिजम छ, त्यो ट्रिटीमा चाहिँ कुनै डिस्प्युट भयो भने आर्बिट्रेसनको लागि इन्टरनेसनल कोर्ट अफ आर्बिट्रेसनमा जान सक्ने प्रावधान छ।
त्यो रिजर्भेयर बनाउँदा पाइँदैन भन्नु पनि कस्तो
यसरी इन्भेस्टिगेसन पाइँदैन, त्यो चाहिँ ब्यान्ड छ। रिजर्भायर बनाइयो भने त पानीको चाहिँ बहाव त तपाईँलाई चाहिँ कन्ट्रोल हुने भयो नि त, आरओआर प्लान्टमा कन्ट्रोल हुँदैन।
हजुर
आरओआर प्लान्टमा के हुन्छ त, तपाईँलाई पावर हाउस चलिसकेपछि पानी फेरि स्वतः त्यही नदीमा आउने भयो त रिजर्भायरमा त हामीले पानीलाई थुनेर राख्न सक्ने भयो नि त लामो समय, त्यसले डाउन स्ट्रिममा ठुलो इम्प्याक्ट गर्न सक्छ।
हो,
त्यसै कारण रिजर्भ प्लान्ट चाहिँ त्यहाँ बनाउन पाइँदैन, छैन, त्यो बेसिनमा आरओआर प्लान्ट चाहिँ गरेको छैन।
तर बिजुली बनाउने बेला त बनाइरहेको हुन्छ नि होइन?
अब यही बिचमा के भएको थियो भन्नु होला भने इन्दसमा विवाद भइराख्दाखेरि चाहिँ 1954मा भाखरा नागला ड्याम, मतलब भाखरा ड्याम भन्ने हामीले सुनेका छौँ, त्यो चाहिँ यहाँ रिजर्भायर टाइपकै हो, सतलजमा चाहिँ बनाइसकेको थियो उसले सम्झौता हुनु अगाडि। त्यसलाई फेरि अर्को विवादको रूपमा चाहिँ पाकिस्तानले ल्यायो। अब स्वाभाविक रूपमा त्यतिखेर जे भए पनि अब पाकिस्तानको तर्फबाट चाहिँ शान्ति भङ्ग गर्ने इन्डियाले प्रयास गर्यो भने पोलिटिकल टग अफ वार भइ नै रहेको थियो।
र यो पानीलाई मैले तपाईँसँग अब जोडेँ। त्यतिखेर पनि यो के भएको भने 1948मै चाहिँ त्यतिखेर कश्मीरी मिलिट्यान्ट मतलब चाहिँ पाकिस्तानी मिलिट्यान्टहरू त कश्मीर कब्जा गर्न छिरिसकेका थिए, कश्मीर त छुट्टै राज्य थियो नि होइन र।
अँ अँ
छिरिसकेपछि यो पानी रोक्दाखेरि उसले कश्मीर डिल गरेको इन्डियाले, कश्मीरबाट तिमी मिलिट्यान्ट फिर्ता लैजाऊ अनि मात्रै तिमीलाई पानी दिन्छु भनेर उसले शर्त चाहिँ राखेको। त्यस कारणले काहीँ न काहीँ यो पानी, किनभने इन्डियाको पाकिस्तानको पन्जाब प्रान्त भने त उसको चाहिँ 80% कृषिको डिपेन्डेन्सी हो।
ए
भनेपछि त्यो पानी त्यो कृषिमा आधार फ्लोरिस हुने ठाउँ हो नि त पन्जाब प्रान्त त, बहुत राम्रो हो नि त कृषिको लागि त।
हजुर अँ
अब त्यसको स्रोत भनेको इन्डस रिभर, त्यो पनि रवि यो अप्पर बरिडोब ड्याममा बनेको रवि र सतलज रविको पानी थियो, त्यही रोकिदिएपछि त ठुलो हाहाकार भयो नि त त्यहाँ त, चेन इफेक्ट हुने भयो नि त्यसले।
हजुर।
त्यतिखेर पनि प्रयोग गरेको इन्डियाले।
त्यो इन्डिया र पाकिस्तान बिचमा इन्दस नदी प्रणाली भयो होइन, नेपाल र इन्डियाको बिचमा चाहिँ के गङ्गा हो?
हो, अब तपाईँ ठ्याक्कै सुन्नुहोस्, इन्ट्रेस्टिङ छ। अब इन्दस र गङ्गा ठ्याक्कै जोडिन्छ। अब हेर्नुहोस्, अब पोलिटिकली गङ्गा नदीलाई अलिकति हेरौँ। गङ्गा नदी पनि तपाईँलाई उत्तराखण्डबाटै ओरिजिनेट हुने हो, दुईवटा नदी होइन, अलकानन्द र भागीरथी नदी चाहिँ एउटा यता केदारनाथबाट, अर्को चाहिँ बद्रीनाथबाट चाहिँ उत्पत्ति हुन्छ। त्यो ग्लेसियरबाट आउँछ। त्यो ग्लेसियरबाट आइसकेपछि यो देवप्रयागमा आएपछि मात्रै त्यो गङ्गा हुने हो होइन।
ए
अब त्यो अलकानन्दमा अरू चाहिँ कर्णप्रयाग, रुद्रप्रयाग, अरू प्रयागहरू पनि छन् त्यहाँ होइन। त्यसपछि अब गङ्गा नदी त्यसपछि भनिन्छ हरिद्वार हुँदै अब यो चाहिँ वाराणसी हुँदै तपाईँलाई अब पाँचवटा चाहिँ इन्डियाको प्रान्त भन्नुहोस् न, उत्तराखण्ड, त्यसपछि उत्तर प्रदेश, बिहार, झारखण्ड, पश्चिम बङ्गाल हुँदै यो चाहिँ बङ्गाल, बे अफ बङ्गालमा गएर बङ्गलादेशमा इन्ट्री गर्ने हो पद्मा नदीको रूपमा।
हजुर।
अब 1960मा जब इन्दस ट्रिटी ठ्याक्क चाहिँ भयो, त्यसपछि इन्डियाले अब फरक्का ब्यारेजको काम सुरु गरेको देखिन्छ। हेर्नुहोस्, त्यतिखेरसम्म के हो भने यो मैले अघि नै भनिहालेँ, तपाईँलाई पन्जाब प्रान्त र पश्चिम बङ्गालको सीमाङ्कन चाहिँ पुरा भइसकेको थिएन स्वतन्त्र हुँदाखेरि पनि। नहुनुको मूल कारण चाहिँ नदी नै थियो। त्यहाँ इन्दस नदी थियो, यहाँ गङ्गा नदी थियो। गङ्गा नदी चाहिँ कस्तो छ भने जस्तै फरक्का ब्यारेजको अहिले हामी कुरा गर्छौँ, गङ्गा नदीमा चाहिँ यो अहिले मुर्शिदाबाद, पश्चिम बङ्गालको मुर्शिदाबाद जिल्लामा पर्छ यो। जबकि मुर्शिदाबाद भनेको चाहिँ मुस्लिम बाहुल्य क्षेत्र हो होइन, र खुलना भन्ने चाहिँ जिल्ला चाहिँ अहिले बङ्गलादेशमा पर्छ।
अँ
हेर्नुहोस्, त्यतिखेरको पाकिस्तानमा भन्नुहोस् न, त्यो त 71 पछि नै बङ्गलादेश भएको, पूर्वी पाकिस्तानमा थियो।
ए अँ पछि हो।
यो द्वन्द्व हुँदाखेरि इन्डियाले अब त्यहाँका खुल्नाका हिन्दूवादीहरू इन्डियामा बस्न चाहने, मुर्शिदाबादका मुसलमानहरू पाकिस्तानमा बस्न चाहने, तर इन्डियाले चाहिँ के हो भने गङ्गा नदीको स्ट्राटेजिक इम्पोर्टेन्स, किनभने अहिले जुन फरक्का ब्यारेज बनेको छ त्यो मुर्शिदाबाद जिल्लामा पर्छ, त्यसको स्ट्राटेजिक इम्पोर्टेन्सको कारणले गर्दा उसले मुर्शिदाबाद चाहिँ लिएर खुल्ना चाहिँ पाकिस्तानलाई दिएको छ होइन।
ए
अहिले खुल्ना जिल्ला बङ्गलादेशमा पर्छ, जो पूर्वी पाकिस्तान जो 1971 पछि बङ्गलादेश बन्यो। अब त्यो फरक्कामै उसले बाँध बनाउन प्रयास त 1948देखि नै सुरु कोसिस गरेको,
हजुर।
तर अब यो इन्दसको चाहिँ झगडा त अगाडि चलिरहेको थियो। अब यो इन्दस डिस्टर्ब हुने भयो भनेर उसले चाहिँ इन्डियाले होल्ड गर्यो त्यसलाई चाहिँ। जब ठ्याक्कै तपाईँलाई चाहिँ 19 सेप्टेम्बर 1960मा चाहिँ जब इन्दस सम्झौता सम्पन्न भयो, 1961बाट अब इन्डियाले फेरि फरक्का ब्यारेजको निर्माण सुरु गर्यो। फरक्का ब्यारेजको धेरै ठुलो इम्पोर्टेन्स छ। के इम्पोर्टेन्स छ भने त्यसलाई हामीले हेर्ने हो भने चाहिँ तपाईँलाई गङ्गा नदी चाहिँ यो जिरिया भन्ने जिल्लामा गएर, जो फरक्काभन्दा केही माथि छ, पश्चिम बङ्गालको जिरिया जिल्लामा गएर त्यो दुईवटा भङ्गालोमा परिणत हुन्छ। एउटा भङ्गालो तपाईँलाई दक्षिण पूर्व बनेर जान्छ, दक्षिण पूर्व होइन बग्दै जान्छ, जो बङ्गलादेशमा पुग्छ, जसलाई हामी पद्मा नदी भनेर भन्छौँ। र अर्को भङ्गालो दक्षिण पश्चिम हुँदै चाहिँ बग्छ र त्यसलाई भागीरथी भनिन्छ, त्यहाँ भागीरथी भनिन्छ। र त्यो भागीरथी नदी चाहिँ अर्को एउटा नदी छ, त्यो नदीलाई जागली नदी भनिन्छ। भागीरथी र जागली मिलिसकेपछि त्यसलाई हुगली नदी भनिन्छ। त्यो हुगली नदीको किनारामा पश्चिममा त कलकत्ता सहर छ, भेरी इम्पोर्टेन्ट।
होइन, ठुलो स्ट्राटेजिक इम्पोर्टेन्टको सहर हो नि, कमर्सियल सहर हो नि।
हो।
हुगली नदीकै किनारमा कलकत्ता सहर छ र त्यो किनारा हुँदै दक्षिण बग्दै दामोदर नदीमा गएर फेरि त्यो नदी मिसेपछि बङ्गालको खाडीमा गएर मिसिने हो। अब कलकत्ता सहरको इम्पोर्टेन्स त धेरै छ नि। आजभन्दा 400 वर्ष अगाडि नै त्यो हुगली नदीमा चाहिँ तपाईँलाई के हो भने जल परिवहनको सेवा थियो, होइन।
ए।
त्यो त एउटा ठुलो चाहिँ वाटर वे नेट इनल्यान्ड चाहिँ नेभिगेसनको लागि इम्पोर्टेन्ट छ नि त। तर समस्या के छ त्यहाँ भन्नु होला भने ठुलो सिल्टेसनको समस्या, 40 लाख चाहिँ टन चाहिँ वार्षिक चाहिँ त्यहाँ बालुवा चाहिँ जम्मा हुने भयो।
ए।
बालुवा जम्मा हुने भइसकेपछि तपाईँलाई के हो भने त्यो बालुवा फ्लस नगरिकन त त्यहाँ नेभिगेसनै गर्न नसकिने भयो। भएपछि अनि इन्डियाले चाहिँ त्यो फरक्का ब्यारेजको कन्सेप्ट ल्यायो, होइन। फरक्का ब्यारेज भने चाहिँ भारत बङ्गलादेश सिमाना, अहिलेको बङ्गलादेश सिमानाको 18 किलोमिटर माथि चाहिँ त्यही मुर्सिदाबाद जिल्लामा बनाइएको छ र त्यहाँबाट चाहिँ एउटा फिडर क्यानल 40 किलोमिटरको फिडर क्यानल चाहिँ बनाएर त्यसको मूल काम भनेको चाहिँ त्यो हुगली नदीमा पानी चाहिँ त्यसले डाइभर्ट गरेर त्यो फ्लसिङ गर्ने हो क्या। हुगली नदीमा डिस्चार्ज बढाएर फ्लसिङ गरेर त्यो नेभिगेसनको लागि चाहिँ प्रोपर बनाउने हो। अब त्यो बनाइसकेपछि यो के हो भने हाम्रो कोशी ब्यारेजभन्दा करिब डबल साइजको ब्यारेज छ त्यो। कोशी ब्यारेज हाम्रो हनुमानगरमा 1100 मिटरको मात्रै छ, त्यो 2.25 किलोमिटरको छ, 85वटा गेटहरू छ। अब यहाँ झगडा के भयो भने इन्डियाले पानी कन्ट्रोल गरिदियो नि त्यो नदी त। अब त्यो फरक्का ब्यारेज पछि त त्यो नदी चाहिँ बङ्गलादेशमा इन्ट्री गर्छ। अब बङ्गलादेशसँग डिस्प्युट, पाकिस्तानसँग इन्ट्री गर्थ्यो अहिले र बङ्गलादेशमा डिस्प्युट चाहिँ तपाईँलाई भयो। अब डिस्प्युट चाहिँ हुँदाखेरि 70,000 क्युसेक पानी चाहिँ तपाईँलाई ड्राई सिजनमा भनौँ न, वेट सिजनमा त पानीको समस्या केही पनि भएन, मनसुनमा त पानी पर्याप्त छ, होइन। अब ऊ ड्राई सिजनमा चाहिँ 70,000 क्युसेकको पानीलाई हिसाब गरेर चाहिँ करिब करिब 40,000 क्युसेक चाहिँ त्यही इन्डियाले हुगली नदीमा डाइभर्ट गर्ने फिडर क्यानल मार्फत, अनि बाँकी रहेको 35,000 क्युसेक पानी चाहिँ बङ्गलादेश जाने भन्यो। पछि म आउँछु, त्यसमा पनि धेरै ठुलो डिस्प्युट हुँदै गयो। हेर्नुहोस्, डिस्प्युट हुँदै गर्दाखेरि के भयो भने 1971मा अब चाहिँ ठुलो इन्डियाको सहयोगले तपाईँलाई चाहिँ पूर्वी पाकिस्तान बङ्गलादेश बन्यो, सबैलाई थाहा छ त्यो कुरा। बङ्गलादेश बने बित्तिकै अब शेख मुजिबुर रहमान त्यहाँका चाहिँ प्रधानमन्त्री भए। प्रधानमन्त्री भएपछि उनले 1972मै इन्डियाको भ्रमण गरे। भ्रमण गरेपछि चाहिँ सुरुमै यही विषय चाहिँ निस्क्यो, किनभने अन्डर कन्स्ट्रक्सनमा थियो त्यो, हेर्नु फरक्का ब्यारेज अन्डर कन्स्ट्रक्सनमा थियो। अब बङ्गलादेशी शासकहरूलाई त टाउको दुखाइ विषय थियो। अब इन्डियाको चाहिँ के छ भने हरेक छिमेकी देशहरूसँग, पाकिस्तान बाहेक उसका हरेक छिमेकी देशहरूसँग चाहिँ एउटा चाहिँ शान्ति तथा मैत्री चाहिँ सम्झौता चाहिँ भएको छ।
हो।
जस्तै नेपालमा 1950को सम्झौता भन्छौँ, भुटानसँग पनि उसको भएको छ 1949मा, बङ्गलादेशसँग पनि उसको 1972मा भएको छ, होइन। भयो र फरक्का ब्यारेजको इस्यु चाहिँ डिस्प्युट चाहिँ सेटल भएन त्यतिखेर पनि। नभएपछि अब लगातारको प्रयासपछि चाहिँ ब्यारेज त 1971 भन्यो, संजोग कस्तो हेर्नुहोस्, पूर्वी पाकिस्तान छुटेर बङ्गलादेश पनि बन्नु, फरक्का ब्यारेजको निर्माण पनि 1971मा सम्पन्न भयो। तर फिडर क्यानल चाहिँ बनेको थिएन। फिडर क्यानल भनेको हुगली नदीसम्म 40 किलोमिटर लामो क्यानल चाहिँ बनिसकेको थिएन। अब त्यो क्यानल पनि तपाईँलाई 4 वर्ष लाग्यो सम्पन्न हुनको लागि। 75मा भएपछि अब इन्डियाको त्यतिखेर ऋणी थियो चाहिँ तपाईँलाई बङ्गलादेश भनौँ, त्यो पनि शेख मुजिबुर रहमान भनेपछि उनले अब चाहेर नचाहेर पनि फिडर क्यानल सञ्चालन गर्न सहमति दिए। त्यतिखेर एउटा चाहिँ एडहक खालको सम्झौता, टेम्पोररी खालको सम्झौता चाहिँ भयो। त्यो सम्झौतामा चाहिँ बङ्गलादेशलाई नै खुसी पार्न अलिकति बढी पानी बङ्गलादेशतर्फै जाने गरी चाहिँ टेम्पोररी खालको सम्झौता भयो। तर के भयो त अब 1975 अगस्त 15मा बङ्गलादेशमा सत्ताकु भयो, होइन, शेख मुजिबुर रहमानको तपाईँलाई चाहिँ हत्या भयो। त्योभन्दा अगाडि जनवरी 1मा चाहिँ बङ्गलादेशमा संविधान संशोधन गरेर प्रधानमन्त्रीको ठाउँमा राष्ट्रपति चाहिँ बनाइयो। त्यस कारणले शेख मुजिबुर रहमान दुवै भएका हुन्, बङ्गलादेशमा प्रधानमन्त्री पनि हुने, राष्ट्रपति पनि हुने।
ए।
मलाई लाग्छ सायद एक व्यक्ति नै शेख मुजिबुर रहमान हुन्। अब 15 अगस्त 1975मा उनको हत्यापछि सैनिक शासन बङ्गलादेशमा आयो। आइसकेपछि मोहम्मद एरशाद त्यहाँका चाहिँ राष्ट्रपति भए। फेरि पनि डिस्प्युट त यसको कायमै थियो। अब टेम्पोररी एग्रिमेन्ट हुँदै गयो, 2 वर्ष 3 वर्ष 2 वर्ष 3 वर्षको एग्रिमेन्ट चाहिँ हुँदै गइसकेपछि तपाईँलाई 1977मा इन्डियामा पनि तपाईँलाई चाहिँ सत्ता परिवर्तन भयो। त्यहाँ काङ्ग्रेस आईको सरकार हटेर मोरारजी देसाई प्रधानमन्त्री भए। He was so soft.
अब उनी चाहिँ बङ्गलादेशप्रति अलिकति सफ्ट थिए, किनभने काङ्ग्रेसको रिजिम त शेख मुजिबर गइसकेपछि बङ्गलादेशप्रति बढी कठोर भयो। मोरारजी देसाई सफ्ट भएपछि उनले यसलाई चाहिँ सेटल गर्न प्रयास गरे। यही प्रयासका बिचमा चाहिँ बङ्गलादेशले यो इस्युलाई चाहिँ तपाईँलाई युएनमा लग्यो, यो डिस्प्युटलाई चाहिँ युएनमा लग्यो। युएनमा लगिसकेपछि चाहिँ युएनले 6 बुँदे निर्देशन दियो, इन्डिया र युएन जनरल एसेम्ब्लीले चाहिँ निर्देशन दियो गङ्गाको डिस्प्युट सेटलमेन्ट गर्न निर्देशन त दियो। अब त्यहाँ छलफल हुँदै गयो, त्यसले वार्ताको ढोका खोल्यो भनौँ न फेरि पनि गर्नका निम्ति। यो क्रम बढ्दै जाँदाखेरि के भयो त, मोरारजी देसाई त लामो समयसम्म रहेनन्। 1984मा आएपछि फेरि इन्डियामा अर्को चाहिँ तपाईँलाई पोलिटिकल चेन्जेस भयो नि, इन्दिरा गान्धीको चाहिँ हत्या भयो। इन्दिरा गान्धीको हत्यापछि तपाईँलाई राजीव गान्धी फेरि सत्तामा आए। सत्तामा आइसकेपछि यो डिस्प्युट फेरि अगाडि बढ्यो। भारतमा त वार्ता भएन, किनभने जनरल अर्सादलाई इन्डियाले मन पराइराखेको थिएन। अब यो चाहिँ कमनवेल्थको सम्मेलनमा सामाओ भन्ने चाहिँ देशमा गएर इन्डिया पाकिस्तानका बिचमा चाहिँ राजीव गान्धी र तपाईँलाई जनरल अर्सादका बिचमा वार्ता भयो। भनेपछि 3 वर्षको लागि टेम्पोररी फेरि एग्रिमेन्ट भयो। त्यसपछि चाहिँ पर्मानेन्ट एग्रिमेन्टको निम्ति चाहिँ बङ्गलादेशले इन्डियामाथि दबाब दिँदै गयो, तर इन्डियाले यसलाई अलिकति रिलेक्टेन्स देखायो। रिलेक्टेन्स देखाइसकेपछि 1990 ताका गएपछि फेरि उसले युएन गुहार्न थाल्यो। बङ्गलादेशले गङ्गा डिस्प्युटमा युएन गुहार्न थाले, भारत अझ बढी चिडियो। त्यसपछि यो क्रम चल्दै थियो। 1996मा गएपछि अब तपाईँलाई भारतमा पनि सत्ता परिवर्तन भयो, बङ्गलादेशमा पनि सत्ता परिवर्तन भयो। अब बङ्गलादेशमा के भयो, सैनिक शासन अन्त भएर अवामी लिग सरकारमा आयो। फेरि शेख मुजिबरकै पार्टी सरकारमा आएर उनकी छोरी शेख हसिना प्रधानमन्त्री भइन्। इन्डियामा के भयो, एचडी देवेगौडा काङ्ग्रेसको रिजिम, राजीव पछि त राजीव गान्धीको पनि भइहाल्यो, त्यसपछि रिजिम चेन्ज भएर तपाईँलाई चाहिँ एचडी देवेगौडा प्रधानमन्त्री भएर इन्दर कुमार गुजराल, आइके गुजराल परराष्ट्र मन्त्री भए। अब त्यतिखेर याद होला हामीलाई, हामीले सम्झिनुपर्छ गुजराल होइन, गुजराल डक्ट्रिन भन्ने चाहिँ फेमस थियो। अब उनीहरूले चाहिँ छिमेकी देशहरूसँग चाहिँ एउटा चाहिँ सहकार्यको नीति अगाडि बढाए र एउटा संजोग पनि भयो। त्यतिखेर नेपालमा पनि महाकाली सन्धि नै त्यतिखेर भएको, हेर्नुहोस्, एउटै समयमा भएको थियो, एउटै वर्षमा। अनि चाहिँ एचडी देवेगौडाको नीति र मूलतः इन्दर कुमार गुजरालको गुजराल डक्ट्रिन अनुसार चाहिँ अब ठ्याक्क अवामी लिगको सरकार पनि आउनु, शेख हसिना प्रधानमन्त्री हुँदा सहज वातावरण निर्माण भयो। र त्यो वातावरण भइसकेपछि चाहिँ 12 डिसेम्बर 1996मा 30 वर्षको लागि गङ्गा सम्झौता सम्पन्न भयो, जसको म्याद आउने वर्ष चाहिँ सकिँदैछ। अब के हुन्छ त्यो हेर्न बाँकी छ होइन, किनकि संजोग भन्नुहोस् कस्तो, ती सम्झौता गर्ने शेख हसिना अहिले भारतमा शरण लिएकी छन्। भारतमा यी बङ्गलादेशमा फेरि सरकार चाहिँ परिवर्तन भएको अवस्था छ। र त्यतिखेरै अनि 12 फेब्रुअरी 1996मा नेपालमा पनि त महाकाली सन्धि चाहिँ हस्ताक्षर भएको हो नि त, भएको हो नि त। यसरी चाहिँ नदीहरूको चाहिँ डिस्प्युट व्यवस्थापन हुँदै गएको छ। अब यो हामीले इन्दसको कुरा गऱ्यौँ, अब गङ्गाको कुरा गऱ्यौँ, हाम्रो आफ्नो कुरा चाहिँ फेरि गङ्गासँग हाम्रो आफू कहाँ जोडिन्छौँ भन्दा गङ्गा नदीका मेजर ट्रिब्युटरीहरू भनेका हाम्रा नदी हुन्। हाम्रा नदीहरू चाहिँ चारवटा मूल बेसिन हामी भन्छौँ, कोशी नदी बेसिन, गण्डक नदी बेसिन, कर्णाली नदी बेसिन र महाकाली नदी बेसिन। यी चारवटै नदी चाहिँ गङ्गाका सहायक नदीहरू हुन् र गङ्गाको इन्फ्लो होइन, गङ्गाको बहावको, सुक्खायामको बहावको 70%, वर्षायामको बहावको 45% र वार्षिक औसतमा 47% बहाव हाम्रा नदीहरूले कन्ट्रिब्युट गर्छन्। अब फर्चुनेट अनफर्चुनेट के छ, हाम्रा भूमिमा अपस्ट्रिम पार्टमा पनि बाँध र ब्यारेज लगायतका संरचनाहरू बनाएर भारतले नै यसको लाभ लिइरहेको देखिन्छ र यो पानी बगेर गङ्गामा जान्छ, त्यो पानी पनि भारतले लाभ लिइरहेको देखिन्छ। गङ्गा नदी बेसिन भने चाहिँ भारतको राष्ट्रिय नदी हो। 2008मा भारतले राष्ट्रिय नदी घोषणा गरेको छ र सबभन्दा भारतको चाहिँ 65 करोड जनसङ्ख्या चाहिँ यो नदीमा निर्भर छ। तपाईँले ओरिजिन टु पश्चिम बङ्गालसम्म हेर्नुभयो भने, किनभने हाइली डेन्स एरियाबाट चाहिँ पपुलेटेड एरियाबाट चाहिँ यो नदी बगेर गएको छ होइन। र यो पानी चाहिँ सबभन्दा शुद्ध पानी हेर्नुहोस् फेरि, यो त्यो चाहिँ यो प्राविधिक हिसाबले पनि गङ्गा नदीको पानीलाई सबभन्दा चाहिँ राम्रो चाहिँ पानी पनि भनेर भनिएको छ होइन। अब धार्मिक हिसाबले त हामी गङ्गा माता भन्छौँ, गङ्गा मैया भन्छौँ, त्यसको पवित्रता छँदैछ। अब सबै धार्मिक स्थल हेर्नुहोस् न, हरिद्वारदेखि तपाईँलाई चाहिँ वाराणसी हुँदै होइन यो नदी बगेर गएको छ, हामी त्यसलाई चाहिँ मान्छौँ। त्यस कारणले यो नदीहरूले हाम्रो यो जीवन पनि बचाएकै छ। अब हाम्रा नदी हाम्रो पनि डिस्प्युट इन्डियासँग उत्तिकै छ होइन, इन्डिया न्युक्लियसमा छ दक्षिण एसियामा होइन।
हजुर।
अब हाम्रो कोशी डिस्प्युट नै छ भनौँ न, ट्रिटी त ट्रिटी छ। अब गण्डकमा पनि इन्डिया नेपालका बिचमा ट्रिटी छ। कोशी ट्रिटी चाहिँ 179 वर्षको लागि फिक्स छ, गण्डक ट्रिटी चाहिँ ओपन छ, ओपन एन्डेड छ, यो यसको कुनै समय सीमा तोकिएको छैन।
हजुर।
त्यसपछि कर्णाली नै एउटा नदी हो जहाँ अहिले नेपाल र भारतका बिचमा सम्झौता भएको छैन। अब अहिले कर्णाली चिसापानी आयोजना मार्फत भारत त्यसमा आफ्नो इन्ट्रेस्ट राखिराखेको छ। अब शारदा नदी, शारदा सम्झौता, महाकाली सम्झौता हामीले गरि नै सकेका छौँ, त्यसमा त तिनवटा सम्झौता भएको छ। सबभन्दा पहिलो सम्झौता भएकै चाहिँ 1920मा शारदा सम्झौता हो, त्यसपछि टनकपुर सम्झौता होइन र महाकाली सम्झौता।
हजुर। यो सबै नदीको उत्पत्ति चाहिँ तिब्बत हो, यो क्षेत्रको, दक्षिण एसियाली क्षेत्रको?
सबैको भन्न मिल्छ, जस्तै गङ्गाकै मेन ट्रिब्युटरी त उत्तराखण्डबाट आउँछ गङ्गाको होइन।
हजुर।
हाम्रो केही पर्सेन्ट जस्तै कोशीको केही पर्सेन्ट चाहिँ तपाईँलाई क्याचमेन्ट टिबेटमा पर्छ, अब कर्णालीको पनि पर्छ होइन, महाकालीको पनि पर्छ। महाकालीको त अझ यो टिबेटको छेउछाउ पर्छ त्यो होइन।
हजुर।
कर्णालीको पनि अब को चाहिँ त्रिशुलीहरूको ट्रिब्युटरीहरू केही पर्छ। त्यसैले भन्नुपर्दा टिबेटको यो दक्षिण भाग हो, हिन्दकुश हिमालय रिजन चाहिँ पर्दैन। हिन्दकुशमा मैले अघि भनेका 10वटा ठुला नदीहरू त्यसमा आउँछन् होइन, तर केही चाहिँ क्याचमेन्ट एरिया त हाम्रा नदीको पनि टिबेटमा छ।
टिबेटबाट बग्दा बग्दै नेपाल हुँदै आएर अनि भारतमा जान्छ होइन।
राइट, त्यसलाई
भारत र नेपाल बिचमा चाहिँ यो नदीका सम्झौता भएका छन्। टिबेट अर्थात् त्यो उत्तरी छिमेकी र नेपाल बिचमा चाहिँ यो नदीसँग सम्झौता नहुनुको कारण चाहिँ के हुन्छ?
बहुत इन्ट्रेस्टिङ कुरा गर्नुभयो। यो ट्रान्सबाउन्ड्री रिभरमा अब अहिले हामीले हेर्दाखेरि चाहिँ देशको कुरा गर्दा नदीहरू चाहिँ चिनबाट उत्पत्ति हुने भए भनौँ न, Tibet is the part of China, अहिले हामीले त्यसरी नै हेर्नु पऱ्यो होइन। टिबेट छुट्टै देश अहिले छैन, चिन नै भन्नुपर्छ हामीले।
हजुर। अँ।
चिनबाट नदीहरू उत्पत्ति भए, हाम्रा नदीको कुरा गर्दा नेपाल हुँदै भारततर्फ बगे अथवा कुनै अब भारत हुँदै पाकिस्तान बगे, ट्रान्सबाउन्ड्री रिभर त्यसैलाई भनिन्छ होइन। दुई वा दुईभन्दा बढी देशहरू बगेर जाने नदीलाई ट्रान्सबाउन्ड्री रिभरहरू भनिन्छ। हिजोसम्म यो थिएन। हिजोसम्म चाहिँ हामी के थियो भने अब यहाँ हेर्नुपर्छ अन्तर्राष्ट्रिय व्यवस्था कुरा के छ त, अन्तर्राष्ट्रिय कानुनले के भन्छ। अब इन्ट्रेस्टिङ कुरा यहाँ तपाईँले हामीले पहिला त्यो रिभ्यू गर्नुपर्छ। जुन 9 1815मा चाहिँ अस्ट्रियाको भियनामा युरोपियन देशहरूका बिचमा नेभिगेसनल वाटर ट्रिटी भएको छ। नेभिगेसन प्रयोजनका लागि जल परिवहन सन्धि त तपाईँलाई करिब 200 वर्ष अगाडि, 210 वर्ष अगाडि सम्पन्न भइसकेको छ। तर नन नेभिगेसनल इन्टरनेसनल वाटर कोर्सको बारेमा चाहिँ यस्तो अन्तर्राष्ट्रिय सम्झौताहरू कानुनहरू थिएन। त्यसपछि त्यो नहुँदाखेरि चाहिँ कोलम्बिया रिभरमै तपाईँलाई 1909मा कोलम्बिया रिभरमै क्यानाडा र अमेरिकाका बिचमा डिस्प्युट भयो। डिस्प्युट भइसकेपछि त्यहाँ एउटा ट्राइब्युनल गठन भयो र त्यो ट्राइब्युनलले चाहिँ के सिद्धान्तहरू पारित गरेको छ कि यो चाहिँ ट्रान्सबाउन्ड्री रिभरहरूको स्रोत बाँडफाँड गर्दाखेरि कुन मोडलमा गर्ने, त्यसको लाभको चाहिँ बाँडफाँड कसरी गर्ने, बेनिफिट सेयरिङ कसरी गर्ने, अथवा अझ भन्नुपर्दा इक्विटेबल बेनिफिट सेयरिङ होइन, लाभको समान वितरण कसरी गर्ने भन्नेमा के सिद्धान्तहरूले पारित गरेको छ। र अन्तर्राष्ट्रिय रूपमा यो नन नेभिगेसनल भनेको गैर परिवहन अन्तर्राष्ट्रिय नदीहरूको बाँडफाँडमा कुनै पनि कानुन नभएको हुनाले धेरै देशहरूले चाहिँ त्यसैलाई एउटा कस्टमरी लज भन्छौँ, कुनै कानुन त होइन तर मानिआएको, त्यसैलाई सिद्धान्तलाई मानेर सम्झौताहरू चाहिँ भए।
हजुर।
जो सम्झौताहरूमध्ये तपाईँलाई चाहिँ डन्बे सम्झौता, बुल्गेरियामा रहेको डन्बे रिभर 1994, त्यसपछि मेकङ सम्झौता 1995, राइन सम्झौता 1999 जस्तालाई लिन सकिन्छ। तर अब 1966 सेप्टेम्बरमा गएर इन्टरनेसनल ल एसोसिएसनले हङ्गेरीमा अर्को सम्मेलन गर्यो र त्यो सम्मेलन चाहिँ नन नेभिगेसनल वाटर कोर्स, जुन हामी अहिले छलफल गरिरहेका छौँ, नन नेभिगेसनल हो नि त यो त होइन, गैर परिवहन चाहिँ अन्तर्राष्ट्रिय नदीहरूको बाँडफाँड सम्बन्धी एउटा कानुन, एउटा प्रोटोकल भनौँ न, चार्टर उसले पास गर्यो। कुनै कानुन बनाउने संस्था त होइन, चार्टर पास गर्यो। त्यो चार्टरलाई चाहिँ युएनमा पनि छलफल गराइयो। गराएपछि 1992 पनि युएनमा यो विधिवत रूपमा यो प्रस्ताव दर्ता भयो। दर्ता भएपछि मे 21 1997मा युएन जनरल एसेम्ब्लीले यसलाई पास गर्यो, अन्तर्राष्ट्रिय प्रोटोकलको रूपमा, इन्टरनेसनल प्रोटोकलको रूपमा पास गर्यो। त्यसमा इन्ट्रेस्टिङ कुरा के छ भने चाइना यसको एगेन्स्टमा थियो, चाइनाले एगेन्स्टमै भोट गर्यो, यो कानुनको मतलब चाहिँ विपक्षमा भोट गर्यो। भारत यसमा चाहिँ तपाईँलाई एब्सटेन्ट रह्यो, भारतले यसमा भागै लिएन। नेपालले पक्षमा मतदान गरेको छ, बङ्गलादेशले पक्षमा मतदान गरेको छ। अब यो त एउटा चार्टर मात्रै थियो। अब 2014सम्म आएर अस्ति भर्खर 10 वर्ष अगाडि मात्रै के भएको छ त 37वटा देशहरूले चाहिँ यो चार्टरलाई चाहिँ आफ्नो आफ्नो देशबाट चाहिँ यसलाई रेटिफाई गर्नुपर्छ नि त। 14वटा देशले, 37वटा देशले अनुमोदन गरिसकेपछि अब यो कानुनको रूपमा चाहिँ अहिले लागू भएको छ। इन्टरनेसनल होइन चाहिँ नन नेभिगेसनल वाटर कोर्सको कानुनको रूपमा यो लागू भएको छ। क्वाइट इन्ट्रेस्टिङ के छ, चाइना त यसको पहिलो विपक्षमै थियो। चाइनाले त्यसमा चाइना, टर्की, बुरुन्डी लगायत देशहरू विपक्षमै थिए। भारतले यसमा विरोध त गरेको थिएन, त यसलाई रेटिफाई पनि गरेको छैन। नेपाल र बङ्गलादेशले यसको पक्षमा मतदान गरे, अहिले नेपालले पनि यसलाई रेटिफाई गरेको छैन। भनेपछि त्यो कानुन हामी कहाँ आकर्षितै छैन अहिले। न चिनले मानेछ, न भारतलाई त्यो बाध्यकारी छ, नेपाल, बङ्गलादेश इभन पाकिस्तानले पनि यसलाई रेटिफाई गरेको छैन। अब त्यो नहुँदाखेरि के हो भने हाम्रो यो क्षेत्रको चाहिँ ट्रान्सबाउन्ड्री रिभरहरू चाहिँ एउटा बेसिसमा भए के दुई पक्षका बिचमा जसलाई जे मन लाग्यो त्यही चाहिँ सही गरे, कुनै मान्यता छैन। त्यस कारणले त हामीले कोशीमा हामी ठग्यौँ भनिरहेछौँ, महाकालीका विषय आएका छन्, गण्डकीमा हामी ठग्यौँ भनिरहेछौँ, भए त्यो त धेरै अगाडिको कुरा थियो, त्यसपछि पनि यो कुनै कुरा भएको छैन। र चिनले आफ्ना ती नदीहरूमा धेरै पहिला चासो नराखेको सत्य हो, अब अहिले आएर चासो राख्न थालेको देखिन्छ। हेर्नुहोस्, त्यो चासो राखेको कुरा त अस्ति भर्खर यार्लुङ स्याम्पो नदी, जसलाई हामी भारतमा ब्रह्मपुत्र भन्छौँ, बङ्गलादेशमा जमुना भन्छौँ होइन। अब यार्लुङ स्याम्पोको यो चाहिँ दक्षिण पूर्वी क्षेत्रमा यो एउटा ग्रेट बेन्ड भन्ने छ, जो अरुणाञ्चल प्रदेशको 30 किलोमिटर माथि मात्रै हो। त्यसमा चाहिँ 60 गिगावाट अथवा 60,000 मेगावाटको चाहिँ मेडोग ड्याम चाहिँ उनले बनाउने काम सुरु गरिसक्यो नि। अस्ति मेमा चाहिँ चाइनिज प्रधानमन्त्रीले यसको शिलान्यास गरिसक्नुभयो। अब यसले चाहिँ तल्लो तटीय राष्ट्र भारत र बङ्गलादेशमा ठुलो चिन्ता थपेको छ, किनभने यो यार्लुङ स्याम्पो नदीको तपाईँलाई चाहिँ ठुलो हिस्सा भनौँ न, यसको क्याचमेन्ट तपाईँलाई 5,80,000 स्क्वायर किलोमिटरमध्ये 50% चाहिँ तिब्बतमै पर्छ, त्यसको 36% क्याचमेन्ट इन्डियामा छ, बाँकी 7-7% चाहिँ बङ्गलादेश र भुटानमा छ। यो अरुणाञ्चल, तपाईँलाई असम, गुवाहाटी जस्ता त्यो चाहिँ क्षेत्रहरू त यही नदीमा निर्भर छन् नि।
हजुर।
अब बनाइदिएपछि भारतमा चिन्ता थपिएको छ, तर अब पहिला त यो नदी बेसी नै ट्रान्सफर गर्ने हो कि भन्ने चिन्ता थियो, तर चिनिया पक्षका धेरै कुरा त बाहिर पनि आउँदैन, त्यो एउटा शासकीय स्वरूपले पनि होला। तर अहिले बाहिर आएअनुसार चाहिँ यो एउटै ठुलो ड्याम पनि होइन र यो जलाशययुक्त ड्याम पनि होइन, यो विशुद्ध रन अफ the river प्रकृतिको ड्याम हो र 5वटा क्यास्केडिङमा चाहिँ पावर हाउस चाहिँ बनाएर 12,000 मेगावाट क्षमताका 5वटा पावर प्लान्टहरू बनाइन्छ भनेर चाहिँ एउटा क्लासिकल मोडलकै ड्याम हो भनेर चाहिँ भनिएको छ। यदि यो भने चाहिँ तल्लो तटमा खासै बढी फरक नपर्ला, किनभने रन अफ the river प्रकृतिको ड्याममा चाहिँ धेरै ठुलो उच्च बाँधहरू निर्माण, हाई ड्यामहरू निर्माण हुँदैनन्, पानी सामान्यतः डाइभर्ट गरिन्छ र पावर हाउस चलेपछि त्यो पानीलाई फेरि नदीमै खसाइन्छ। त्यसो गर्दाखेरि पानी रेगुलेट मात्रै हुन्छ भन्ने छ। र भारतले यसको काउन्टरमा अब त्यो पानी त्यो ड्यामका कारण हुने सम्भाव्य क्षतिलाई रोक्नका निम्ति भारतले 12,000 मेगावाट क्षमताको अर्को जलविद्युत आयोजना अरुणाञ्चलमा त्यही ब्रह्मपुत्र नदीमा बनाउँदैछ। अहिले उसले पनि सुरु गरेको देखिन्छ। एउटा यसरी अब चाहिँ ट्रान्सबाउन्ड्री रिभरको डिस्प्युटमा अब डाइरेक्टली अप्पर राइपेरियन कन्ट्री, माथिल्लो तटीय राष्ट्रको रूपमा चाइनाको प्रवेश भएको देखिन्छ एक। दोस्रो, इन्दस नदीको कुरा हामीले गर्दैछौँ। इन्दस नदीमा पनि सन् 2022मा 22,500 मेगावाटको चारवटा क्यास्केडिङ चाहिँ हाइड्रो पावर प्लान्ट बनाउनका निम्ति बिआरआई अन्तर्गत पाकिस्तानमा चाहिँ यो इकोनोमिक कोरिडोर स्थापना गर्ने भनेर चिनले आफ्नो बिआरआई योजना अन्तर्गत 50 बिलियन 50 अरब डलर चाहिँ पाकिस्तानलाई ऋण दिने सम्झौता पनि गरेको छ। यसको मतलब के बुझ्नुपर्छ अब यो जियो पोलिटिक्स मा दक्षिण एसियाको ट्रान्सबाउन्ड्री रिभरलाई अब जियो पोलिटिकल्ली रूपमा एउटा जाइन्ट प्लेयर, फेरि सामान्य खेलाडी होइन, एउटा ठुलो र महत्त्वपूर्ण खेलाडीको रूपमा अब चिनले पनि प्रवेश गरेको त अब चाहिँ देखिन्छ।
नेपाल र चीन बिचमा चाहिँ पानीकै कारण द्वन्द्व हुन सक्ने सम्भावना कति हो?
एकदम लिस्ट, किनभने धेरै इन्ट्रेस्ट छैन। अब हाम्रो त चारवटा नदी बेसिनमा एउटा सानो क्याचमेन्ट मात्रै चाहिँ टिबेटमा पर्छ, त्यो पनि एकदम दक्षिण टिबेट, हाम्रो उत्तर भेगमा भनौँ न, धेरै क्याचमेन्ट पनि छैन र त्यहाँ कुनै संरचना बन्ने खालको अवस्था पनि छैन।
हजुर हजुर।
त्यस कारणले नेपाल र चिनका बिचमा कुनै ट्रिटी पनि छैन वाटर सम्बन्धी, त्यस कारणले हामी त्यसबाट धेरै प्रभावित हुने चाहिँ छैन।
हामी जस्तो प्राकृतिक स्रोतमाथि कब्जा भन्छौँ नि, राजनीतिक शक्तिमाथि कब्जा, आखिर पानी भने त शक्ति पनि हो होइन? नेपालको पानीमाथि चाहिँ कसको कब्जा चाहिँ देख्नुहुन्छ सर हजुरले?
अब नेपालको पानीमा अब टु बी फ्रेङ्कली स्पिकिङ नेपालको पानीमा हाम्रा दक्षिण छिमेकीकै चासो छ, किनभने अब हाम्रो योजना भारतले बनाइराखेको छ। अब यहाँ फेरि ठ्याक्कै अब तपाईँले प्रसङ्ग ल्याइहाल्नुभयो, भारतको एउटा महत्त्वाकांक्षी वाटर ग्रिड प्रोजेक्ट भन्ने छ, जसलाई हामी रिभर लिङ्किङ आयोजना भनेर भन्छौँ। त्यो रिभर लिङ्किङ आयोजना चाहिँ कस्तो छ भने भारत ठुलो देश, अब त्यो पनि एग्रो बेस्ड इकोनोमी छ भारतको पनि, र दक्षिणी भूभाग, दक्षिणी पश्चिमी भूभाग बढी सुक्खाग्रस्त छ। त्यो सुक्खाग्रस्तमा चाहिँ अब सिँचाइको अभावले गर्दा वर्षेनी हजारौँ किसानहरू आत्महत्या गरेका खबर पनि हामी सुनेका छौँ। इकोनोमी पनि प्रभावित छ। त्यस कारणले त्यसलाई, यो समस्यालाई एड्रेस गर्नका निम्ति चाहिँ भारतले आजभन्दा 100-120 वर्ष अगाडि नै रिभर लिङ्किङ प्रोजेक्ट भनेर सुरुवात गरेको थियो र त्यो एउटा कागजमै थियो। तर त्यसलाई चाहिँ 2002बाट एपिजे अब्दुल कलाम चाहिँ राष्ट्रपति भएपछि र बीजेपीको सरकार आइसकेपछि यसलाई चाहिँ एक्सपेडाइट गरेको देखिन्छ। अब यसको चाहिँ दुईवटा कम्पोनेन्ट छ, एउटा चाहिँ हिमालयन कम्पोनेन्ट, अर्को चाहिँ पेनिन्सुला कम्पोनेन्ट भन्छौँ, दक्षिणी समुद्र भूभाग। र यसको योजना के छ भने 35 मिलियन हेक्टर भूमि इन्डियाको दक्षिण पश्चिमको 3 करोड 50 लाख हेक्टर जमिनमा चाहिँ सिँचाइ सुविधा पुर्याउने, त्यसका निम्ति चाहिँ यो क्षेत्रका नदीहरूलाई चाहिँ लिङ्क गर्ने, 44वटा नदीहरूलाई एक आपसमा जोडेर 30वटा लिङ्क बनाउने र त्यसमा चाहिँ हाइड्रो पावर कम्पोनेन्ट पनि छ, 34,000 मेगावाटको जलविद्युत पनि उत्पादन गर्ने, त्यसमध्ये 30,000 मेगावाट त तपाईँलाई हिमालयन कम्पोनेन्टबाटै आउँछ होइन, र 4,000 मेगावाट मात्रै तपाईँलाई चाहिँ पेनिन्सुला कम्पोनेन्टमा जान्छ र 3,000को सङ्ख्यामा ड्याम पनि बनाउने, बाँधहरू साना ठुला बाँधहरू 3,000 सङ्ख्यामा बनाएर चाहिँ हाम्रो पनि के छ भने कोशी नदी, कर्णाली, गण्डक, महाकालीमा चाहिँ हाई ड्यामहरू बनाएर त्यो पानीलाई चाहिँ तपाईँलाई यमुना नदीमा, गङ्गा नदीमा, महानन्दा नदीमा डाइभर्ट गर्ने भारतको योजना छ। त्यसै अनुरूप चाहिँ केही कामहरू पनि अगाडि बढेका छन्। अब त्यो रिभर लिङ्किङ आयोजनालाई मैले चाहिँ वाटर ग्रिड प्रोजेक्ट भनेर भन्ने गरेको छु र त्यसको चाहिँ 11वटा परियोजनाको डिपिआर पनि सम्पन्न भइसकेको छ र दुईवटा कार्यान्वयनमा गएका छन्। त्यो दुईवटा कार्यान्वयनमा गएको चाहिँ एउटा बेनकेटबा भन्ने आयोजना छ, रिभर लिङ्किङ आयोजना छ। बेनकेटबा भने चाहिँ तपाईँलाई यमुना नदीको ट्रिब्युटरी हो, यो इन्डियामै पर्छ, विदिन the इन्डियामा आन्ध्र प्रदेशमै यो छ, त्यो काम हुँदैछ भने अर्को चाहिँ कोशी नदीमा काम हुँदैछ। इन्ट्रेस्टिङ कुरा। अब एक्जिस्टिङ कोशी सुरुवाती डिजाइन चाहिँ के हो भन्नु होला भने कोशीमा त 1991मै इन्डिया नेहरू त कोशी हाइड्याम नै बनाउन चाहन्थे, तर दुईटा कारणले त्यसमा नेहरू ब्याक भए। कोशी नदीको विकासको परियोजना त ब्रिटिसकालमै भएको हो नि। 1896मै यसको कन्सेप्ट ल्याइयो, येलो नदीको मोडलमा इम्ब्याङ्कमेन्ट बनाएर नदी नियन्त्रण गर्नुपर्छ भन्ने कुरा त्यतिखेर आयो। 1930मा फेरि एउटा एटेम्प्ट भयो, त्यतिखेरका पोलिटिकल सिचुएसनहरू त्यो चाहिँ तपाईँलाई सेटल हुन सकेन। अनि 1950मा अब नेपाल स्वतन्त्र भयो, इन्डिया पनि स्वतन्त्र भएको। अब त्यसमा उयो अघि मैले बङ्गलादेशको कुरा गरिहालेँ, इन्डियाको प्रभाव नेपालमा रहेको बेलामा न नेहरूले त्यो स्किम सार्वजनिक गरे। इनिसियली त बराह क्षेत्रमै हाइड्याम बनाउने स्किम थियो, तर दुईवटा कारणले उनी हच्के। एउटा त्यसको लागत बढी हुने, अर्को के भने इन्डियाको बोर्डरबाट त्यो चाहिँ तपाईँलाई करिब करिब 60 किलोमिटर त माथि पर्ने, सुरक्षाको हिसाबले नियन्त्रणको हिसाबले समस्या हुने हुँदाखेरि चाहिँ अल्टरनेटिभली अहिलेको कोशी जुन हनुमान नगरको ब्यारेज छ त्यो ब्यारेजमा गएको हो नि त। यसरी चाहिँ स्किम गरेपछि चाहिँ त्यहाँ ब्यारेज बनाउने, पूर्वी क्यानल र पश्चिमी क्यानल बनाएर चाहिँ इरिगेसन गर्ने र ब्यारेजबाट फ्लड कन्ट्रोल गर्ने भारतको योजना कार्यान्वयनमा आयो। 25 अप्रिल 1954मा नेपाल भारत बिच कोशी सम्झौता भयो। मैले यहाँ जोड्न खोजेँ के भने इन्दस सम्झौता सम्पन्न हुनको लागि 13 वर्षको रस्साकसी लाग्यो होइन। गङ्गा सम्झौता सम्पन्न हुनको लागि तपाईँलाई यो 1947-48बाट सुरु भएको 1996सम्म पुग्यो। हेर्नुहोस्, करिब करिब 50 वर्षको समय लाग्यो एउटा चाहिँ सम्झौताको लागि। हामी कहाँ के भयो? हामी कहाँ 25 अप्रिल 1954मा कोशी सम्झौता सम्पन्न भयो। 24 अप्रिलमा गुलजारीलाल नन्द त्यतिखेर सायद कार्यवाहक प्रधानमन्त्री थिए जस्तो लाग्छ मलाई। गुलजारीलाल नन्दको टिम चाहिँ अफिसियल पोलिटिकल डेलिगेसन चाहिँ नेपाल आयो। नेपाल आइसकेपछि तपाईँलाई 25 अप्रिलमा त सही नै भयो। कसले होमवर्क गर्यो, के होमवर्क भयो, कसो छलफल भयो, भन्नेले के भन्छन्, उनीहरूले जे ड्राफ्ट लिएर आए यहाँ सामान्य छलफल गरेर एउटा चाहिँ 2 घन्टाको छलफल गरेर त्यसलाई विधि पुर्याइयो र त्यो सही गरियो। नेपालको तर्फबाट महावीर शमशेरले सही गरे र गुलजारीलाल नन्दले सही गरे। भले त्यो पछि 1966-66मा गएर त्यसलाई चाहिँ संशोधन गरियो। संशोधन गर्दा धेरै पोजिटिभ कुराहरू आए, पहिला कुराहरूमा धेरै बुँदाहरू पोजिटिभ भए। फेरि हुँदाखेरि पनि अब कहाँ चिप्ले जस्तो लाग्छ भने अब सम्झौताको समयावधि चाहिँ 179 वर्ष भनेर चाहिँ राखियो। भन्नेले त के भन्छन्, 79 वर्षको लागि गरेको सम्झौता थियो, पछि एक थपिदियो भनेर भन्छन्। अब त्यो त्यति हल्का टिप्पणी लिँदै यो कुरा जस्टिफाई हुन्छ जस्तो लाग्दैन।
हजुर।
त्यसैले अब त्यसरी चाहिँ कोशी सम्झौता चाहिँ अब भएको देखिन्छ होइन।
गण्डक सम्झौतामा चाहिँ उसले कसरी खेल्न खोजेको सर?
त्यसपछि त 1959मा गञ्जर भयो। गण्डक सम्झौता अलिकति परिमार्जित छ, कोशीभन्दा अलिकति प्रोग्रेसिभ छ।
हजुर
गण्डक सम्झौता पनि अलिकति प्रोग्रेसिभ छ। अब गण्डकमा चाहिँ तपाईँलाई 1959मै भयो, त्यो चाहिँ ओपन एन्डेड छ, मैले अघि भनिहालेँ। यसको चाहिँ कुनै अवधि राखेको छैन। नेपालले चाहेको दिन, भारतले चाहेको दिन यो जुनसुकै बेला पनि स्क्रैप हुनसक्छ। म यो वाटर ग्रिडमा आउँदै थिएँ, तपाईँलाई त्यहाँ जोड्न खोज्दै थिएँ मैले कोशीको अर्को प्रोजेक्ट चाहिँ यो भनेर त्यो गरियो।
हजुर।
र त्यो गर्दाखेरि चाहिँ के भने अब हाई ड्याम त बन्न सकेन होइन, बन्न सकेन। यद्यपि अब अहिले हाई ड्यामको कन्सेप्ट फेरि तीव्र रूपमा अगाडि बढेको छ, हाई ड्यामको डिजाइनमा परिणत भएको छ। अब सुरुमा 269 मिटरको ड्याम बनाउने, 269 ड्याम बनाएपछि चाहिँ तपाईँलाई सिसौलीमा अर्को रेगुलेटिङ ड्याम बनाउने, त्यसपछि पूर्वी नहर र पश्चिम नहर बनाएर चाहिँ तपाईँलाई पूर्वी नहर महानन्दा नदीमा जोड्ने, पश्चिम नहर तपाईँलाई घाघरामा जोड्ने, कर्णालीमा हेर्न जोड्ने वाटर ग्रिड परियोजनाको सुरुवाती डिजाइन हो। र हामीले परिकल्पना गरेको पानी जहाजको सपना पनि यहीसँग जोडिएको छ। पूर्वी नहर मार्फत यो कोशी नदीको ओरिजिनल ट्र्याकबाट अथवा रिभर अलाइनमेन्टबाट चाहिँ पानी जहाज ल्याउने भन्ने होइन, त्यही नदी मार्फत त्यो महानन्दा नदी छ, त्यो महानन्दा नदी चाहिँ आखिर बे अफ बङ्गालमा गएर जोडिन्छ, त्यसबाट चाहिँ पानी जहाज ल्याउने भनेको हामीले होइन। र अहिलेको अब डिजाइन परिवर्तन भएको छ, त्यो हेर्नुहोस्। त्यो डिजाइन परिवर्तनमा चाहिँ के भयो भन्दा ड्यामको हाइट पनि घटाइयो। ड्यामको हाइट 269 मिटरबाट घटाइएर 232 मिटरमा ल्याइएको छ अहिले। त्यो ल्याउनको लागि एउटा पोजिटिभ कुरा चाहिँ के छ भने नेपालले कोशी नदी बेसिनमा प्रस्ताव गरेको तल्लो तटीय आयोजना भनेको तल्लो अरुण र दुधकोशी आयोजनाहरू हो।
तल्लो अरुण र दुधकोशी आयोजना नडुब्ने गरी त्यसको पानीको सतह चाहिँ 304 मिटरको समुद्री सतहभन्दा 304 मिटरको लेभलको हाराहारीमा छ। त्यसलाई नडुब्ने गरी चाहिँ अहिले 232 मिटरमा चाहिँ झारिएको छ। 232 मिटर भनेको त फाउन्डेसनको हाइट हो कोशी ड्यामको। खास चाहिँ त्यो नदीको सतह बेड लेभलबाट यसको हाइट जम्मा 194 मिटर हो। अब त्यो हुँदाखेरि के भयो त, ओरिजिनल डिजाइनमा अब परिवर्तन भयो। अब पहिला चाहिँ के थियो त, यो कोशी हाइड्याम अन्तर्गत नेपालको 4 लाख हेक्टर सिँचाइ हुने, तपाईँलाई 3000 मेगावाटको बिजुली उत्पादन हुने, त्यसपछि चाहिँ भारतमा 8 लाख हेक्टर सिँचाइ पूर्व पश्चिम क्यानलबाट हुने थियो। अब त्यो चाहिँ परिवर्तन भएर नेपालको 4 लाख हेक्टर जमिन चाहिँ सिँचाइ नै हुने, चतरामै ड्याम बनेर चतरामा रिलेक्टिङ ड्याम बन्छ अर्को। पहिलाको डिजाइन अनुसार चाहिँ के थियो त भन्दा तपाईँलाई भारतमा सिँचाइका लागि पानी लैजानका निम्ति पूर्वी नहर 101 किलोमिटर पूर्वी नहर खन्नुपर्ने, पश्चिमी नहर तपाईँलाई 153 मिटर खन्नुपर्ने। त्यो त धेरै ठुलो नेपाली भूभाग चाहिँ एक्सकाभेसन हुन्थ्यो। नेपालले यसमा अलिकति अब्जेक्सन पनि गर्यो। अब पहिलाको डिजाइनमा नेपालको धेरै ठुलो भूभाग 190 स्क्वायर किलोमिटर डुबान पनि हुन्थ्यो होइन, हाम्रा आयोजना पनि डुबान हुन्थे। त्यो गरेपछि अहिले डिजाइन परिवर्तन भएको छ र यो डिजाइन परिवर्तन हुँदाखेरि चाहिँ के परिवर्तन भयो भने चतरामा ड्याम बन्ने भयो। अब चतराबाट पूर्वी नहरबाट 2 लाख हेक्टर भूमि इन्डियाको सिँचित हुने भयो। अब बाँकी 2 लाख हेक्टर भूमि चाहिँ अहिलेको हनुमान नगर ब्यारेज छ, त्यो ब्यारेजको जुन पूर्वी नहर छ यो पूर्वी नहरलाई रिमोडलिङ गर्ने, रिमोडलिङ गरेर यसको 40 किलोमिटरको जुन स्ट्रेच छ यसलाई बढाएर 120 किलोमिटर बढाउने, 11,500 करोड भारु चाहिँ यसको लागि बजेट विनियोजन भएर अहिले भारतमा चुनाव पनि छ, भारतमा विधानसभाको चुनाव पनि छ। यो चुनावमा यो ठुलो मुद्दा छ र बीजेपीले यसलाई चाहिँ चुनावी मुद्दा पनि बनाएर चाहिँ अहिले अगाडि गएको अवस्था छ र यो एउटा अर्को कम्पोनेन्ट हो वाटर ग्रिड परियोजनाको, अलिकति मोडिफाई भएको छ यसमा होइन। अब नेपाल यसमा बेखबर देखिन्छ। अब मैले त बारम्बार उठाएको विषय के हो भने यो कोशी सम्झौताको विरुद्धमा छ। कोशी सम्झौता अन्तर्गत बनेको यो चिज दुई पक्षीय सहमति नभइकन तपाईँलाई चेन्जै गर्न पाइँदैन। तर नेपालको तर्फबाट कुनै पनि प्रतिक्रिया आएको अफिसियली मैले अहिलेसम्म चाहिँ नोटिसमा लिन सकेको छैन। यसरी चाहिँ अब यो कोशी नदीको डिस्प्युट चाहिँ अब भनौँ न पानीको सेयरिङ चाहिँ अगाडि मतलब भारतले चाहिँ यसलाई आफ्नै ढङ्गले प्रयोग गर्न खोजेको चाहिँ देखिन्छ चाहिँ पनि।
त्यो टनकपुर सम्झौता, एकीकृत महाकाली सम्झौताबाट नेपाल कसरी प्रभावित भएको?
अब के भयो, 1920मै तपाईँलाई शारदा सम्झौता भइसकेको थियो होइन। 1991मा आइसकेपछि मैले भनिहालेँ, अब तत्कालीन अब प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो, उहाँले अर्को टनकपुर सम्झौता गर्नुभयो। टनकपुर सम्झौतामा सबभन्दा मोस्ट डिस्प्युटेड इस्यु भनेको चाहिँ के हो भन्दा त्यसको पूर्वी एफ्लक्स बन्ड चाहिँ नेपाल भूभागमा बनेको छ कि त्यो पूर्वी एफ्लक्स बन्ड बनाउनका निम्ति नेपालले 2.6 हेक्टर भूमि चाहिँ उपलब्ध गराएको सत्य कुरा हो होइन। त्यसैमा ठुलो विवाद भयो नि त भयो। र पछि 1996मा आइसकेपछि के हो भने एकीकृत भनेर भनियो। अब त्यो शारदा सम्झौतालाई पनि, शारदा सम्झौता टनकपुर सम्झौता दुवैलाई गाभेर अब एकीकृत महाकाली सम्झौता चाहिँ गरियो, त्यसका प्रावधानहरू परिवर्तन गरिएन होइन। अब त्यसले गर्दा नेपाल धेरै छ के छ, नेपालले के पायो भन्दा टनकपुर सम्झौता त्यही सम्झौता अनुसार शारदा सम्झौता अनुसार नेपालले सुखायाममा 11 क्युमेक पानी पाउने हो, त्यो त टनकपुरमा पायो, 7 करोड युनिट बिजुली फ्री पायो।
बिजुली पनि पायो होइन?
त्यो भनेको धेरै सानो क्वान्टम हो होइन, फ्री बिजुली पाउँछ अहिले पाइरहेछ त्यो। र बर्खायाममा 28 क्युमेक पानी पायो। पछि टनकपुरमा आइसकेपछि चाहिँ त्यही फ्री इनर्जी कुरा जोडियो, त्यो एज it इजै रह्यो। पछि चाँदनी दोदराको लागि 10 क्युमेक पानी छुट्टै दिने भन्ने सम्झौता थियो, त्यो पनि लागू हुन सकेन। अब एकीकृत महाकाली सम्झौतामा आइसकेपछि चाहिँ ती सम्झौताका प्रावधानहरू यथावत रहने गरी पञ्चेश्वरको कुरा चाहिँ त्यहाँ कम्पोनेन्ट थप्यो। पञ्चेश्वरमा चाहिँ नेपाल चाहिँ घाटामा छैन। पञ्चेश्वरमा चाहिँ 50-50% सेयरिङ गर्ने जलविद्युत पनि भन्ने छ। यद्यपि त्यहाँ पनि पानीको बाँडफाँडमा इन्डियाको बढी चासो छ, त्यो पनि एउटा वाटर ग्रिड प्रोजेक्टको एउटा कम्पोनेन्ट हो। र पानीको बाँडफाँडमा चाहिँ इन्डियाको भनाइ के हो भने त्यो शारदा सम्झौता र टनकपुर सम्झौताले चाहिँ निश्चित गरेको पानीलाई घटाएर बाँकी पानीको मात्रै बाँडफाँड गरौँ भन्ने इन्डिया, नेपालले त्यसमा राखेको अडान चाहिँ सराहनीय छ। र त्यस कारणले के बुझ्नुहोस् भने यत्रो लामो समयसम्म यो परियोजना किन अगाडि बढ्न सकेन भन्दा त्यो भारतको मात्रै हितमा छैन, उसको मात्रै हितमा भएको भए त कोशी गण्डक जस्तो आयोजना भएको भए त सुरुमै बनाइदिइसक्थ्यो नि। त्यस कारणले त्यसमा नेपालले केही सिकेको म देख्छु होइन, यो राम्रै कुरा हो। 75 वर्षको लागि सम्झौता भएको छ, त्यो पनि टाइम फिक्स छ होइन। जबकि पछि कर्णालीमा पनि हाइड्याम मार्फत अब हामी सुनिरहेको छौँ, कर्णाली अहिलेलाई भर्जिन रिभर भन्नुपर्छ होइन, किनभने नेपालको सबैभन्दा राम्रो नदी पनि कर्णाली, राम्रो इन the sense कि सबैभन्दा एभरेज एनुअल डिस्चार्ज भएको 2535 क्युमेक पानीको बहाव हुने स्वच्छ पानी, बायोडाइभर्सिटीको हिसाबले पनि बहुत संरक्षित नदी कर्णाली नदी हो।
कर्णालीमा चाहिँ कसरी खेलिरहेछ सर उसले?
र यो नदीमा चाहिँ अब अप्पर कर्णाली यो आयोजना भनौँ न माथिल्लो कर्णाली 900 मेगावाटको आयोजना मार्फत अब हामीले चाहिँ जिएमआरसँग एउटा सम्झौता गरेका छौँ। अब त्यो धेरै अगाडि बढ्ला जस्तो लाग्दैन। अब अहिले कर्णाली चिसापानी आयोजना मार्फत होइन, यो पनि एउटा वाटर ग्रिडकै परियोजना हो। त्यसमा के कन्सेप्ट छ भन्दा कर्णाली चिसापानीमा चाहिँ 269 मिटर 270 मिटरको हाई ड्याम बनाउने, त्यसमा 10,500 मेगावाटको बिजुली उत्पादन गर्ने एउटा पाटो छँदैछ, हामी त्यसमा लोभिएका छौँ। र त्यसपछि के हो भने 33,000 मिलियन घनमिटर पानी चाहिँ तपाईँलाई, त्यसलाई त घाघरा नदी भनिन्छ नि कर्णाली इन्डियामा, घाघरा टु यमुना ट्रान्सफर गर्ने चाहिँ यो योजना हो। र 28,200 मिलियन घनमिटर पानीको रिजर्भायर त्यहाँ बनाउने र त्यसपछि त्योभन्दा तल रिरेगुलेटिङ ड्याम पनि बन्छ प्रस्तावित अनुसार है, बन्छ भने थाहा छैन, रिरेगुलेटिङ ड्याम पनि बन्दा अहिलेको बर्दिया राष्ट्रिय निकुञ्ज पनि डुब्ने खतरा छ। त्यस कारणले त्यो आयोजनालाई पनि अब चाहिँ हामीले पुनर्विचार गर्नुपर्छ। अहिले नै त्यो बेहितमा छ, त्यसले चाहिँ सबै कुरो डुब्छ भन्दा पनि हामीले अधिकतम लाभ कसरी लिन सक्छौँ। फेरि जलस्रोत भनेको हामीले लाभ लिने नै चिज हो होइन, कसरी अधिकतम लाभ लिन सकिन्छ भन्ने कुरामा विचार गरेर हामी जानुपर्छ। इन्डियाको प्रारम्भिक योजना चाहिँ यस्तो छ। त्यस कारणले अब के छ भन्नु होला भने इन्डियासँग हाम्रो सम्बन्ध चाहिँ जिरो सम गेम थ्योरीमा भयो के, इम्पोर्टेन्ट कुरा थियो। यो इक्विटेबल सेयरिङमा हुनुपर्नेमा जिरो सम गेम थ्योरी भनेको के हो भने मैले एक अङ्क पाएँ भने तपाईँले जिरो पाउने, मैले जितो भने तपाईँलाई हराउनै पर्ने, त्यस्तो भयो नि। इक्विटेबल बेनिफिट सेयरिङमा चाहिँ जान सकिएन। त्यस कारणले अब इन्डियाले पानी लान्छ, हामी चाहिँ शून्यमा रहन्छौँ, त्यो जिरो सम गेम थ्योरी भयो। अब भएको के छ त भन्नु त, यो तिनवटै चाहिँ सम्झौतामा हेर्नुहुन्छ भने तपाईँलाई 18,50,000 हेक्टर गण्डकबाट बेनिफिटेड छ जस्तो लाग्छ। इन्डियाको सिँचाइ गरेको छ उसले, करिब करिब 9 लाख हेक्टर तपाईँलाई चाहिँ कोशीबाट चाहिँ सिँचाइ भएको छ। सिँचाइको मात्रै म कुरा गर्दैछु। त्यसपछि शारदाबाट धेरै ठुलो परिमाणमा चाहिँ भारतीय भूमि सिँचित भएको छ। करिब करिब 49 लाख हेक्टर जमिन चाहिँ यो तिनवटा नदीबाट चाहिँ नेपालमा संरचना बनाएका कारणले भारतीय भूमि सिँचित भएको छ। हाम्रो कति भएको छ? हाम्रो 1,20,000 हेक्टरभन्दा पनि कम सिँचित भएको छ। त्यस हिसाबले तपाईँ हेर्नुहुन्छ भने 3% हाराहारीमा चाहिँ यो चाहिँ पनि पुग्दैन भनौँ न, त्यति कम।
हामी जस्तो जल सम्प्रभुताको कुरा गर्दाखेरि नेपालको पानी सम्पदामा चाहिँ नेपाली जनता नै निर्णायक हुन नसक्ने अवस्थामा हुन अहिले चाहिँ।
अब त्यस्तो पनि छैन, हामीले गर्न खोज्दाखेरि त आपत्ति के छ र? जस्तै हामी पनि गर्न किन चाहिरहेको छैनौँ थाहा छैन। कुनै कानुनले, अन्तर्राष्ट्रिय कानुनले हामीलाई छेक्दैन नि। चिनलाई छेक्या हो र मेडक ड्याम बनाउनलाई हामीलाई कुनै पनि ड्याम बनाउन कुनै अन्तर्राष्ट्रिय कानुनले छेक्छ र छेक्दैन नि त होइन।
हजुर।
तर गर्न सक्ने चाहना हाम्रो हुनु पर्यो। अब हामीले त्यो नसकेको मैले अघि नै भनिनँ, अब इन्डिया रिसाउँछ कि भनेर हामीले इन्टरनेसनल वाटर ट्रिटी नै रेटिफाई गर्न सकिरहेको छैनौँ। स्पष्ट कारण त्यही हो होइन।
हजुर।
त्यो रेटिफाई गरेर हामी हाम्रो चाहिँ बेनिफिट सेयरिङमा हाम्रा कुराहरू इन्डियालाई हामीले राख्नु त पऱ्यो नि त। कसले राखिदिन्छ त हाम्रो कुरा? कसले राख्छ? बङ्गलादेशले राख्न सक्ने, पाकिस्तानसँग कुरा त छोडिदिउँ ल, पाकिस्तान त उसको राइभलरी कन्ट्री नै भयो, तर बङ्गलादेशको असल मित्र हो नि, भुटानले राख्न सक्ने, नेपालले राख्न सक्ने भन्ने हुन्छ भने आफ्नो कुरा त हामीले राख्नु पऱ्यो नि त।
अनि किनभने पानी शक्ति हो भने त नेपाल त खतरा शक्तिशाली हुनुपर्ने हो नि होइन?
हामीले त्यसलाई चाहिँ अन्डर युटिलाइजेसन भएकै हो यसरी भनौँ।
हजुर।
स्रोतको के हुन्छ भने हाम्रो इन्जिनियरिङ टर्ममा हामीले यसलाई अप्टिमल युटिलाइजेसन भन्छौँ, तर अहिले हाम्रो वाटर रिसोर्स चाहिँ अन्डर युटिलाइजेसन छ, किनभने सिँचाइमा पनि हामीले यसको प्रयोग राम्रोसँग गर्न सकेका छैनौँ, यसलाई जलविद्युतमा पनि हामीले अधिकतम प्रयोग गर्न सकेका छैनौँ।
हजुर।
अन्डर युटिलाइजेसन त छ नि त होइन। रोक्नलाई कुनै कानुन छेकबार छैन होइन। उयो हाम्रो मनको बाघले हामीलाई कति खाएको छ त्यो आफ्नो ठाउँमा छ होइन।
अब ट्रान्सबाउन्ड्री रिभरहरू अथवा बोर्डर रिभर जस्तै अब महाकाली त बोर्डर रिभरको जस्तो इस्यु भयो, अब त्यसको सेयरिङ त दुवै देशका बिच गर्नै पर्यो। तर कर्णाली हाम्रो ओन आफ्नो टेरिटोरीमा हामीलाई त्यहाँ चाहिँ त्यसलाई युटिलाइज गर्न, त्यहाँ बाँध बनाउन, त्यहाँ जलविद्युत चाहिँ आयोजना बनाउन, सिँचाइका आयोजना बनाउन कुनै पनि अन्तर्राष्ट्रिय कानुनले द्विपक्षीय सन्धि सम्झौताले रोकेको देख्दिनँ म।
हजुर।
कोशी नदीमा पनि कोशी ट्रिटीका त्यो एउटा टेरिटोरीभित्र बाहेक होइन माथिल्लो तटमा विकास गर्न हामीलाई चाहिँ केहीले पनि रोकेको छैन।
हजुर।
गण्डकमा पनि त्यही स्थिति हो, तर गर्न हामीले सक्नुपर्छ, कसैले गरिँदैन।
जल सम्पदाबाट नेपालले बढीभन्दा बढी फाइदा लिनका लागि अबको दिनहरूमा गर्नुपर्ने कामहरू बुँदागत रूपमा कसरी भन्नुहुन्छ?
अब जलस्रोतको उपयोग त त्यही नै हो नि, फ्रेस वाटरको इम्पोर्टेन्स बढ्दैछ। हामीले वाटरको प्रयोग गर्दा यसका अरू पाटोहरू पनि हेर्नुपर्छ, वातावरण संरक्षणका कुराहरू पनि जोडतोडका आएका छन्। हामीसँग राष्ट्रिय निकुञ्जहरू, संरक्षित क्षेत्रहरू पनि छन्, तिनलाई पनि सँगसँगै बचाएर लानुपर्ने दायित्व छ होइन। त्यसैले अबको विकास भनेको सस्टेनेबल विकासको हामी कुरा गर्छौँ, त्यो सस्टेनेबल विकाससँग चाहिँ वातावरणीय स्थिरता, वातावरण अनुकूलको विकास जोडिएर आएको हुन्छ।
हजुर।
त्यस कारणले हाम्रो पर्यावरण जोगाउँदै, बायोडाइभर्सिटी जोगाउँदै, हाम्रा धार्मिक सांस्कृतिक हाम्रा चाहिँ जलथरहरू होइन, जीवजन्तुहरूको पनि संरक्षण गर्दै सबै चिजलाई चाहिँ हामीले बचाउँदै यसको अधिकतम उपयोग गर्नुपर्छ। त्यो गर्न सक्यौँ भने र जलसम्पदाको उपयोगमा स्थानीयलाई हामीले बढी से बढी सहभागिता गराउँदै गयौँ भने उनीहरूले यसलाई अपनत्व पनि ग्रहण गर्छन् र यसले चाहिँ दिगो र एउटा सन्तुलित विकासमा मद्दत पुर्याउँछ जस्तो लाग्छ।
हजुर। हजुर। कुराकानीका लागि धेरै धेरै धन्यवाद सर।
हस्, यो अवसरका लागि र रमाइलो कुराकानीका लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
वित्तीय साक्षरता विशेष डाकवाला द पोस्टम्यानको आजको श्रृङ्खला यति नै। अर्को श्रृङ्खलामा हामी फेरि उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।